नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, उपसभामुख हटाउनका लागि खाली कागजमा कांग्रेस एमाले गरेको हस्ताक्षर, स्वयं कांग्रेसभित्रै र अरू साना पार्टीभित्रै पनि विग्रह देखिएको अवस्था, उपसभामुखलाई हटाउने हो भने भुटानी शरणार्थीको आरोप लागेको मन्त्री, भिजिट भिसा सेटिङमा आरोप लागेका गृहमन्त्री, स्वयं प्रधानमन्त्रीमाथि पनि स्पेन जाँदा मानव तस्करी गरेको आरोप छ। उहाँहरूमाथि प्रश्न तेर्सिन्छ कि तेर्सिन्न? उपसभामुखलाई परेको बेलामा हतियार प्रयोग गरेर संवैधानिक परिषदमा आफ्नो बहुमत पुगेन भनेर यो गर्नु वाञ्छनीय हो कि होइन? आजको चुरो कुरोको चुरो बहसमा यो सँगसँगै लिपुलेखको बाटो भएर व्यापार गर्नका लागि, लिपुलेख नेपालको भूमि हो, नेपालको भूमि हुँदाहुँदै नेपाललाई कुनै पनि थाहा नदिएर गुमराहमा राखेर भारत र चीनले फेरि अर्को पटक पनि सहमति गरेका छन् कि व्यापारका लागि लिपुलेखको बाटो प्रयोग गर्ने, नेपालको भूमि प्रयोग गर्ने। तेस्रो मुलुकले, दुईटा मुलुकले सहमति गरिसके, यो भूमि भएको नेपाललाई जानकारी नै छैन। यसअघि पनि यस्तै कुरा गर्दा चीनले यो कुरामा चाहिँ सच्याएको थियो। नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले एउटा नोट पठाए, कूटनीतिक नोटको जवाब दियो। चीनले त्यसलाई त्यति बेला नै जवाब दिएर गल्ती स्वीकार्यो। भारतले केही पनि गरेको थिएन। तर यसपटक पनि चीनका विदेश मन्त्री र भारतका विदेश मन्त्रीबीच सहमति भएको यत्रतत्र छ, सरकार बोल्दैन, के हो यस्तो कुरा? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी युवराज सफलसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद तपाईँलाई पनि।
हिजोसम्म पोखरातिर बडो मस्ती गरेर देखिरहेको थिएँ, आज बिहान पोखराबाट उड्दा सामाजिक सञ्जालमा एउटा भिडियो पनि हाल्नुभयो, तेरो स्रोत के हो प्लेन चढ्ने भनेर सोधौला फेरि तिमीहरूले भनेर तपाईँले यही भावसहित प्लेन चढ्दै गरेको भिडियो सामाजिक सञ्जालमा राख्नुभयो।
हो
त्यो देखेर मैले तपाईँलाई फोन गरेँ हो।
हो,
तपाईँको स्रोत चाहिँ के हो? पोखरातिर पनि तपाईँको घुमफिर बडो राजसी शैलीमा थियो, के हो तपाईँको स्रोत?
मेरो मेरो स्रोत के हो त भन्दाखेरि एउटा मिसनको लागि कुनै केसको इन्भेस्टिगेसन गर्नको निम्ति भनेर म पोखरा गएको थिएँ। म र मेरो साथमा मेरो सचिवालय प्रमुख सहित हामी दुईजना पोखरा गएका थियौँ र त्यो कुनै व्यक्तिगत इस्युको विषयमा थिएन, कुनै एउटा सार्वजनिक चासो सरोकारको विषयमा अनुसन्धान गर्नको लागि म केन्द्रबाट खटिएर त्यहाँ गएको थिएँ र म आफै जान पर्ने थियो। त्यही केसको सन्दर्भमा न्यायप्रेमी मनहरू मुटुहरू छन् त्यहाँ, उहाँहरूले नै मलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भयो र उहाँबाट मलाई सकुशल काठमाडौँ पुर्याइदिनु भयो। अब यो विषयमा मेरोबाट एक रुपियाँ 1000 रुपियाँ मेरो खल्तीमा थियो, अहिले पनि म देखाइदिन्छु तपाईँलाई। 1000 लिएर गएको थिएँ, 1000 मेरो खल्तीमा अहिले पनि छ। भनेपछि के को स्रोत?
त्यो त कसले गर्यो तपाईँलाई? किन खर्च गरे मान्छेहरूले?
किन खर्च? न्यायपूर्ण कामको लागि म एउटा सार्वजनिक विषय र सार्वजनिक केसको विषयमा अनुसन्धान गर्दैछु।
त्यो कहिले आउँछ? त्यो के हो, के विषय?
केही दिनभित्रमा त्यो सम्मानित सर्वोच्च अदालतमा रिट दायर पनि होला, रिट दायर पनि हुन्छ, त्यो त्यतिखेर बोलाउँला। त्यसैले म व्यक्तिगत यस आराम गर्न, घुम्न, रमाइलो गर्न गएको होइन।
त्यस
मेरोबाट एक पैसा पनि खर्च, 1000 त्यो खल्तीमै छ।
सार्वजनिक गर्न नमिल्ने कुरा हो।
म त्यो रिट दर्ता भएपछि नै बोल्छु।
ल ठिक छ, म त्यतातिर गएँ, तर यहाँको मस्ती चाहिँ राजसी नै थियो होइन?
होइन, ठिकै छ। अब मैले गीत गाउने नहुने, नाच्ने नहुने, कुनै खङ्खार अपराधी मनै नभएको, ढुङ्गै भएको, अन्त मनै नभए मान्छे पनि भन्छन् अरे,
भन्छ नि त, तपाईँलाई चित्रित गर्ने त धेरै तरिकाहरू छन् नि अहिले।
केही छैन। तर मेरो पनि त व्यक्तिगत इच्छा भावना हुन्छ, म पनि मान्छे हो, मानवीय संवेदना छ, विचार छ, भावना छ। अनि मैले चाहिँ केही अरू यति कुरा ढोका हुनुहोस् त, अरू जस्तो सहकारी ठगेर लुटेर जमालुट गरेर चाहिँ मैले मोजमस्ती गरेको छैन।
तपाईँलाई कसै तपाईँको मनमा मानवीयता नि छ? कहीँ माया पलाउँछ कोहीप्रति, दया माया टिक,
होइन, त्यो मैले देखाउनु पर्नेलाई र देखाउनु पर्ने ठाउँमा देखाउँछु। दुनियाँलाई देखाइराख्नको लागि मेरो मन माया बनेको होइन।
तर हेर्दै निष्ठुरी जस्तो, निर्मम जस्तो, डरलाग्दो, विभत्स।
ठिक छ, म त यो विषयमा म बोल्दिनँ र मलाई यो भन्नु जरुरत पनि छैन। मलाई कसलाई फकाउनु छ भने कसलाई गोडामा तेल मालिस गरेर कसको मन मुटु पगालेर कसलाई लुट्नु छ र जीवी राईलाई जस्तो ए जीवी राई त भगवान् होस् भनेर रवि लामिछानेले भइभरका सहकारी पैसा गोर्खा मिडिया लगेर चाहिँ अहिले भयावह बनाए जस्तो मलाई गर्नु छ र मसँग मान्छे डराउनै भन्छु, म कोहीसँग नजिक हुनु छैन।
युवराजजी, तर तपाईँलाई त एउटा विभत्स चरित्रका रूपमा प्रस्तुत गरेँ। मैले बारम्बार यो प्रश्नको आशय सोध्न खोजेँ, तर त्यहाँसम्म त्यो प्रश्न सोध्ने तरिका भाँती नपुगेर हो कि होइन? गाली चाहिँ किन गर्छन् त तपाईँलाई?
थाहा छैन त्यो उनीहरूलाई सोध्नु होइन।
होइन होइन, त्यो अनुसन्धान गर्नु पर्यो क्या युवराजजी, किनभने
यस्तो युवराज सफलले न्यायपूर्ण काम गर्छ, न्यायको लागि गर्छ र जो मान्छे अन्यायमा संलग्न छन्, अन्यायपूर्ण गतिविधि गर्न, अन्यायपूर्ण क्रियाकलाप गर्न संलग्न छन्, तिनका विरुद्धमा युवराज सफल विष वमन गर्छ, बोल्छ। तिनका सपोर्टर भेडेहरू भ्याभ्या गर्छन्। त्यो भ्याभ्या गर्ने कुरालाई अनि उनले गाली गरेरै त होइन, उनले गाली गरेरै त म आज यहाँसम्म आएको छु त।
होइन, त्यसरी उत्तर नदिनुहोस् कि मैले एउटा भन्न खोजेको
युवराज सफल बन्नको निम्ति उनीहरूको गाली छ। तपाईँले देख्नुभयो आज मात्रै मेरो फेसबुकमा 90 लाख जनताले मलाई हेरे र युवराज सफललाई गाली गर्नकै लागि पनि हेर्नु त पऱ्यो नि त, के लेख्या रहेछ, कहाँ खाएछ, के गर्छ। नमस्कार गर्छु तपाईँहरूलाई।
यो त्यही त क्या, मेरो मनमा उठेको जिज्ञासा नै मेटिएन क्या, तृप्तै भएन क्या।
म यो गाली होइन,
अब दर्शकको पनि तृप्त होला, मेरो आशय भनेको तपाईँलाई प्रश्न सोधेर दर्शकको आकाङ्क्षा पुरा होस्, उनीहरूको
तपाईँ नै ल ठिक छ, तपाईँ यसरी तपाईँ नै गर्नु न त।
जिज्ञासा पुरा होस्, म गर्छु कि त्यही त मेरो।
सुन्नु न, रवि लामिछाने लगायतलाई मैले मुद्दा हालेँ, ती मान्छेहरूले मलाई गाली गर्छन्, तपाईँले किन गाली गरेको भनेर तपाईँले बरु तल कमेन्ट बक्समा हाम्रा दर्शकहरूसँग माग्नुहोस् न त।
होइन, म कमेन्टको मात्रै कुरा गरिरहेको छैन क्या, मलाई व्यक्तिगत भेट्ने मान्छेहरू पनि कहीँ चिया खान बस्यो, तपाईँले अस्ति यहाँ तोडफोड गरेको पनि हेर्ने मान्छेहरू रहेछन्। अनि कतिपयले चिन्दै नचिनेका मान्छेहरूले चिया पसलमा अथवा काहीँ रेस्टुरेन्टमा सार्वजनिक ठाउँमा भेट्नुभयो भने ए त्यो अस्ति तोडफोड गरे युवराज सफलले तोडफोड गरे तपाईँको स्टुडियो हो, तपाईँको अफिस हो भन्नुहुन्छ होइन, त्यो एउटा प्रसङ्ग भयो। अनि काहीँ कतै भेट हुँदा त्यो युवराज सफलको अन्तर्वार्ता चाहिँ किन ल्याउनुहुन्छ तपाईँले भनेर तपाईँप्रति नकारात्मक भाव गरेको होइन, सुन्नु न।
अनि ठिक छ, केही छैन, ठिक छ,
अनि मैले त्यो भन्छु क्या, युवराज सफलले के गल्ती गरेको छ कि अन्तर्वार्ता ल्याउनै नहुने, बोल्नै नहुने, किन यति धेरै गाली? तपाईँलाई कमेन्टमा मात्रै होइन कि सार्वजनिक ठाउँमा पनि तपाईँलाई गाली गर्ने यो कारण के रहेछ भनेर मैले उत्तर खोज्न धेरै प्रयास गरेँ।
मलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन त्यो, छैन, त्यस्तो स्वयं गाली गर्नेलाई पनि थाहा छैन त्यो कुरा चाहिँ किन गाली गर्ने।
तपाईँले त्यस्तो अपराध गरे के हो? तपाईँलाई त्यो लाग्दैन किन गाली गर्छन् होला भनेर कहिलेकाहीँ एक्लै बस्या बेला, सुत्या बेला राति भोत्लेर सोध्नुहुन्न?
यस्तो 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 तपाईँ फलेको वृक्ष छ भने त्यहाँ सबैले ढुङ्गा हान्छन् खसालेर खान पर्यो भनेर। अनि एकदम सोझो रुख छ भने पहिलोचोटि सोझो रुखलाई पनि काट्न जान्छ मान्छे, होइन? तपाईँ केही हो तपाईँलाई छुन्छन् क्या, तपाईँ केही होइन भने तपाईँलाई के मतलब दुनियाँले भनेपछि युवराज सफल केही हो, एउटा शक्ति केन्द्र युवराज सफल आफै हो। र युवराज सफलले एउटा अन्तर्वार्ता दिँदाखेरि लाखौँको कान ठाडा हुन्छन्, यो एउटा शक्ति हो।
होइन, तपाईँको स्वरूप मन नपराउने, तपाईँको बोलेको कुरा मन नपराउने, राम्रै बोले पनि क्या, राम्रै तरिकाले हिँडे पनि तपाईँको फोटोमा काहीँ चाहिँ अब राउटेकोमा जोडेर त्यो भारी बोक्दै गरेको राख्ने हुन्छ, काहीँ मरेको लास श्रद्धाञ्जली दिएर राखेको हुन्छ।
अनि ठिकै छ, मलाई यो माया गरेको हो, असली माया हो त्यो। उहाँहरूको मायाले त आज मलाई फलिफाप भएको छ।
अनि मैले यसो विचार गरेँ के, यसो हेर्छु सामाजिक सञ्जालमा यो कुरालाई अत्यन्तै यो अनौपचारिक जस्तो पनि औपचारिक जस्तो पनि, तपाईँले इरिटेट नहुनु होला यो कुरा कति सोध्यो भनेर।
ठिक छ,
सामाजिक सञ्जाल हेर्छु, बसिरहेको हुन्छु होइन, कहिलेकाहीँ रवि लामिछाने र निकिता पौडेलको फोटो सँगै जोडेर राख्छन्, अनि कस्तो माया गर्ने जोडी, कस्तो मिलेको जोडी। अब जेसुकै होस्, रविले नराम्रो गरून् राम्रो गरून्, मैले त्यो रविप्रति व्यक्तिगत भएर होइन, यति मान्छेहरूले त्यो रविप्रति सहानुभूति अथवा रविको जोडीप्रति सहानुभूति राखेको देख्छु।
ठिक छ, ठिक छ,
अनि त्यस्तै प्रकृतिको फोटो शेरबहादुर देउबा र आरजु देउबाको कहीँ आयो भने 1000मा 999 गाली हुन्छ।
हजुर। अब यो
अनि काहीँ राधिका शाक्य र केपी ओलीको आयो भने 1000मा 900 गाली हुन्छ, उनको 999, उनको 999, उनको यो गाली हुन्छ। तर रवि लामिछानेको फोटोमा श्रीमतीसँग जोडेर आयो अथवा काहीँ केही नराम्रै भएर आयो भने पनि त्यहाँ ताली हुन्छ। यो किन भयो होला? अनि हो तिनै रवि लामिछानेलाई पटक पटक युवराज सफलले मुद्दा दिएको कारणले उनका समर्थक अथवा उनलाई चिताउने मान्छेहरूले पो तपाईँलाई नचिताएको हो कि जस्तो लाग्न थाल्यो क्या।
अब किन तिनीहरूले नै हो। अब यस्तो हो, म उनीहरूलाई भन्न चाहन्छु, रवि लामिछानेलाई तपाईँले वाहवाह गर्नुभयो, गुड लक रवि दाई भन्नुभयो, तिमीहरूको गुड लक त खेर गयो नि, खरानी भयो नि तिमीहरूको गुड लक त, तिमीहरूको गुड लक त ब्याड लक भने जस्तो भयो क्या। र रवि लामिछाने जेल जानु पर्यो, तिमीहरूले जेल पुर्याऊ। तपाईँलाई लाग्छ रवि लामिछानेलाई युवराज सफलले या गगन थापाले या रमेश लेखकले या शेरबहादुर या केपी ओलीले जेल पुर्याए जस्तो लाग्छ र? रवि लामिछानेलाई जेल पुर्याउन उद्यत त रवि लामिछानेका भिजिलान्तेहरूले हुन् क्या।
यो कुरामा मुकुल ढकालले एउटा कुरा बोले, तपाईँले हेर्नुभयो कि हेर्नु भने म जोड्छु यहाँनिर।
सहकारी
मुकुल ढकालले के भने रवि लामिछानेलाई जति बेला सहकारीको विषय उठ्यो, गृह मन्त्रालयको च्याम्बरमा म सँगै बसेर उहाँलाई सल्लाह दिएको, तपाईँले आफूलाई लागेको आरोपको पैसा तिर्नुहोस्, सहकारीको पैसा हिनामिना भएको तपाईँले तिर्नुपर्ने पैसा तिर्नु, यो मुद्दा यहीँ सकिन्छ भनेर मैले सल्लाह दिएँ। जुन कुरा अहिले उहाँले बिगो बुझाएर ठ्याक्कै त्यही प्रकृतिको गर्न खोज्नुभयो। तर स्वर्णिम वाग्लेहरूले म सहकारीको सदस्य नै होइन, तपाईँ तपाईँले यो तिर्नै पर्दैन भनेर उल्टो रवि लामिछानेलाई उचालेर फसाए।
होइन,
यो फसाउने स्वर्णिम वाग्लेहरू हुन्, म त बचाउन खोजेको थिएँ, आज रवि त्यही बाटोमा हेर्दा मुकुलले भने यो कुरा चाहिँ के हो खास?
मैले एउटा कुरा तपाईँलाई पहिले भने होइन, स्वर्णिम वाग्ले भनेको गगन थापाले पठाएको मान्छे हो।
रवि सक्न
रवि सिद्ध्याउन र रवि जेल जान्छ, उल्टो रुख चढ्न सिकाउने, रुखा टुप्पाहरू गर्नेमा लड्छ सिद्धिन्छ, अनि आफू चाहिँ कार्यकारी हुने दाउ अन्तर्गत आएका हुन् भनेर मैले पहिले भने।
मुकुलले अहिले भनिरहेछन् ठ्याक्कै
ऊ ए बिचरा त्यो मुकुल भाइलाई को विषय टिप्पणी त म गर्दिनँ, उसले भन्नुभन्दा अगाडि सबभन्दा पहिला मैले भन्थेँ कि यो कुरा, किनभने अब रवि लामिछाने यताउता गरिदिइसकेपछि त अब स्वर्णिम वाग्लेको पाला आउँछ, डिपी अर्याल पनि अब केही दिनभित्रमा हिरासतमा जाँदैछन्। त्यो पार्टी कब्जा गर्नलाई नेपाली काङ्ग्रेसले परिचालन गरेको व्यक्ति स्वर्णिम वाग्ले, कुरो बुझ्नुभयो कि नै?
सल्लाहमा गएको हो।
सल्लाहमा आएको। अरू कुरा भन्छु तपाईँलाई म, रवि लामिछाने र गगन थापा भनेको चाहिँ कुनै बेलामा यी सँगै काम गर्थे, त्यसपछि यिनको कहाँ के कुरो मिलेन, यी ठुल्दाई साइल्दाई के के दाई बाह्र भाइ के के भने जस्तै यिनी पनि केही दाई भाइ हुन्। अनि अहिले चाहिँ नेपाली काङ्ग्रेसका तर्फबाट विशेष गरी गगन थापाको मुद्दा हेर्ने मान्छेहरू रवि लामिछानेलाई, अहिले रवि लामिछानेकै वकालत गर्ने एकजना वकिलले चाहिँ रवि लामिछानेलाई गलत सल्लाह दिएर फसाउन लाग्यो भने एउटा भने सुनि मैले, यो कुरा मैले पहिल्यै भनेको थिएँ। र स्वर्णिम वाग्लेहरू भनेको चाहिँ अब रवि लामिछानेको पार्टी कब्जा गर्ने, नेतृत्व गर्ने पार्टी कोही एमालेतिर जान्छन्, कोही काङ्ग्रेसतिर जान्छन्, यो त पार्टी नै होइन, मैले पहिल्यै भने हो।
अहिले यसमा मुकुलले बल पुग्ने गरी के भने अहिले रविलाई भित्र राखेर बाहिर जुन हस्ताक्षरको एउटा नाटक रचिएको छ र रविको पक्षमा जुन काहीँ डमीलाई डोरो बाँधिएको छ, काहीँ जनै लगाइएको छ, काहीँ राखी बाँधिएको छ, यो पार्टीले चाहिँ रविको नाम बेचेर पपुलर बनाउने, रविले जेलमै राखिराख्ने र 84को चुनावमा पार्टीबाट चाहिँ चुनाव जितेर पार्टी कब्जा गर्ने नियतका साथ स्वर्णिमहरूले चालेको रणनीति हो भनेर मुकुलले भने है, यो मैले भने होइन,
होइन, उनीहरूले रणनीति लाएका छन्, रणनीति त्यही हो।
त्यही हो यो रणनीति।
रवि लामिछाने ओभर जान्ने पल्टेको, उसलाई केही पनि थाहा छैन, त्यो मान्छेलाई गएर सोध्नु कानुनको क पनि थाहा छैन त्यो मान्छेलाई।
त्यही भएर मुकुलले भने रविको राजनीतिक मृत्यु भइसक्यो भनेर भने हो।
होइन, रवि युग त सकिसक्यो, अब फर्केर आउँदैन।
तपाईँ पनि त्यही भन्नुहुन्छ, त्यही भनेका कारण तपाईँले गाली पाइराख्नु भएको छ भनेर मैले यो लामोसँग जोडेँ कि।
होइन भयो, म यही कुरा तपाईँलाई भन्दैछु, जसलाई राम राम भन्दै हराम भएर जेलमा छ, मलाई हराम भन्छौ तिमीहरू, नराम्रो मान्छे भन्छौ तिमीहरू, तर यतिखेर म त जेलको चिसो छिडीमा हुनुपर्ने हो। अनि युवराज सफल बाहिर छ, तिमीहरूको मालिक भित्र छ, अनि तिनीहरूले गुड लक भन्दा भन्दै ब्याड लक भएर तिनीहरू जेल गए। तिमीले ब्याड लक भने पनि मलाई रिप भने पनि त्यसले मलाई यस्तो शक्ति दिएको छ, इनर्जी ऊर्जा दिएको छ, त्यो शक्तिको कारण त आज युवराज सफल बनेको छ। तिमीले मलाई गाली नगरेको भए म यति साह्रो स्ट्रङ, यति पावरफुल हुन्न थिएँ। मलाई पावरफुल बनाउनको निम्ति चाहिँ मलाई गाली गर्नेहरूको भूमिका छ, जसले बिना तलब बिना भत्ता बिहानदेखि साँझसम्म 24 घन्टा नबनिकन उसले मलाई गाली गरेको छ। युवराज सफल देश हाँक्छ, देश बनाउँछ, खबरदार दायाँ बायाँ बिग्रेला यो केटो, यसलाई सुधार्नुपर्छ भनेर मलाई गाली गर्नुभएको छ। नमस्कार गर्छु म, यहाँभन्दा बढी टिका टिप्पणी गर्दैन।
यो एउटा कथा छ क्या, तपाईँले यो भनिरहँदा मलाई यो कथा सुनाउनु मन लाग्यो, दर्शकसँग नि सेयर गर्न मन लाग्यो।
भन्नु न, भन्नु न।
एउटा स्कुलमा पढाउने टिचरलाई विद्यार्थीले मङ्की मङ्की भनेर जिस्काउँदो रहेछ। त्यो टिचरलाई हैरान भइसक्यो, जति नभन भन्यो त्यति त्यति मङ्की भनेको छ, भन्नुभयो।
मङ्की भन।
आज पनि मङ्की भनेको छ, भोलि पनि मङ्की भनेको छ, अनुहार उस्तै लागेर हो अथवा के हो, टिचरलाई हैरान भयो। गाली गर्यो झन् मङ्की भनेको छ, पिट्यो झन् मङ्की भनेको छ, कि जागिरै छोड्नु पर्यो। आज तपाईँलाई त्यस्तै भइरहेछ, रविको बारेमा बोले पनि मङ्की भनेको छ, नबोले पनि मङ्की भनेको छ भन्नुको गाली गरिरहेछ। अनि टिचरले एउटा उपाय लगाएछ। त्यो अब सानो क्लासका विद्यार्थी एक दिन खल्तीभरि चक्लेट बोकेर आएछ, ल अझै मङ्की भन, चक्लेट दियो, मङ्की भने मङ्की मङ्की भने, फेरि चक्लेट थपिदियो, अझै मङ्की भन, जोडले मङ्की भन, फेरि मङ्की मङ्की भने, अर्को दिन पनि मङ्की मङ्की भने, उसले चक्लेट दियो। 3 दिनसम्म चक्लेट बाँड्यो, मङ्की मङ्की भने, चौथो दिनबाट मङ्की भन्नै छोड्यो, उसले चक्लेट दिएको छैन। अनि मङ्की भन न भन्छ उसले, चक्लेट दिउँ न भन्न थाल्यो के त्यसपछि, बुझ्नुभयो नि?
अनि भन्छु
चक्लेट दिएपछि मात्रै मङ्की भन्छौ भन्न थालिसक्यो, उसले चक्लेट दिन बन्द गर्यो, मङ्की भन्न पनि छोडे। हो यो रणनीति लाउनुहोस् न त तपाईँले, के छ यस्तो भन्नु त।
होइन, मलाई त्यो केही रणनीति लाउनु जरुरत पनि छैन। सित्तैमा फोकटलाल भएर कसैले मलाई खबरदारी गर्छ, मलाई गाली गर्छ, होइन ठिक छ। अब फेरि अहिले सम्मानित सर्वोच्च अदालतबाट चाहिँ गाली गलौज गर्न नपाउने, चरित्र हत्या गर्न नपाउने, सामाजिक सञ्जाल नेपालमा दर्ता गर्न पर्ने। तपाईँलाई थाहा छ पहिलोचोटि नेपालमा सामाजिक सञ्जाल नियमन हुनुपर्छ, दर्ता हुनुपर्छ भनेर आवाज उठाउने मान्छे युवराज सफल। टिकटक बन्द गरे पनि युवराज सफल।
त्यो त नि घाँटी न्याक्ने कुरो भयो नि त।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, होइन
लोकतन्त्रमा बोल्न नपाइने, संचारका साधनहरू बन्द गर्ने, तपाईँ निरङ्कुश हिटलर हो, फेरि फेरि गराउनु पर्ने हुन्छ कि तपाईँले?
मैले त्यो कुरा भनिनँ। सामाजिक सञ्जाल विदेशीहरूले नेपालमा दर्ता गर्नु पर्यो, हामीले पनि दर्ता गरेर अनुमति लिएर चलाउनु पर्ने र सामाजिक सञ्जालबाट कसैको व्यक्तिगत चरित्र बोल्न पाइन्छ भन्दैमा मन परी बोल्न पाइन्छ भने सत्य कुरा त बोल्नुहोस् न। अभिव्यक्ति स्वतन्त्रताको खिल्ली तपाईँले उडाउनु भएन। त्यही विषय मैले सम्मानित सर्वोच्च अदालतमा टिकटकको मुद्दा हाल्दाखेरि पनि यो उल्लेख गरेको थिएँ। फेसबुकहरू टिकटकहरू दर्ता भएका छन्, केही बाँकी छन्। त्यही भएर अब बढी नै गर्न थाल्यो भने अब सर्वोच्चले समेत आदेश दिइसकेको छ, मलाई सजिलो भयो। त्यति गर्दा पनि गाली गलौज गर्छन् भने म कानुनी प्रक्रियामा जान्छु।
फकाएर कन्भिन्स गर्नुहोस् के।
होइन, यस यिनले फकाउन त मैले यिनी आचीलाई खिर भन्दै खाइरहेका छन् यिनीहरूले, अनि म आची खान जान्छु त? म खिर भन्छु खिरै खान्छु। यिनीहरूले आचीलाई खिर भन्दै खाइरहेछन् क्या यी फोहोरीहरूसँग।
तर यस्तो
अनि यिनले जे एउटा तपाईँलाई थाहा छ, एक ठाउँमा के भएछ भने पुलिस र चोर सँगसँगै रहेछन्। अब भन्नुहोस् त्यो कुरा मिल्छ कि पुलिस चोर बन्नुपर्छ कि चोर चाहिँ पुलिस बन्ने नाटक गर्नुपर्छ क्या त्यहाँनिर? अनि यिनले भनेको कुरा मान्नु भनेको त अनि रवि लामिछाने सती जानु होइन। यो चोर फटा दलाल भ्रष्ट तस्कर माफियाहरूसँग लडिरहेको मान्छे एउटा सहकारी ठगको पक्षमा बोल्न पुग्छ त भने यो गला रेटिनुपर्छ, सेरुनुपर्छ। मेरो स्वाभिमान उ गर्छु त म। उनीहरू चेन्ज हुने हो। पहिला पहिलाको भन्दा चाहिँ अहिले तपाईँको लगभग हिजो मलाई 2% मेरो सपोर्ट गर्थे सुरुको बेलामा, 2% पनि 1% थुर्र काँपेर गर्थ्यो, अर्को लुकीछिपी सहयोग गर्थ्यो, मलाई समर्थन गर्थ्यो। अहिले तपाईँको 50%बाट 60-65% मेरो समर्थक भइसक्यो। ए सुध्रिने तिनीहरू हो क्या, म होइन नि त। र मैले गल्ती साँच्चीकै गरेँ भने म सुध्रिने हो, तर गल्ती तिनीहरूले गर्छन् भने तिनीहरू सोध्यो ओहो युवराज सफल यस्तो पनि हामीले गाली गऱ्यौँ, एक्सक्युज पाउँ भाइ सरी भने। अस्ति एकजना पुलिसको एकजना चाहिँ कुनै रिटायर्ड मान्छे रहेछ, मलाई के भनेर कमेन्ट गरेको रहेछ क्या। तत्काल मैले भनिदिएँ त बलात्कारी बढी कराउँछस् त देशद्रोही बलात्कारी चुप लाग्छ, तँलाई गाउँबाट चाहिँ निकाले हो कि भाइ बलात्कार गऱ्यो भनेर भनिदिएँ मैले। अनि सर यिनले यसो भन्नुभयो भन्नु मलाई। मैले भने तपाईँलाई किन नभने त, तपाईँले मलाई झुटो कुरा भन्दा मैले भन्नुहुन्न, तपाईँलाई भन्दा तपाईँको चोट पुग्ने, मलाई भन्दा त चोट पुग्दैन भनेपछि त्यो प्रहरी अफिसर रिटायरले चाहिँ सरी सर म एउटा प्रहरीको चाहिँ अफिसर पनि भएर काम गरे हो, आवेशमा आएर मैले हजुरले यस्तो कुरा भने, यो कुरा मैले गर्न हुन्थेन, सरी भने। ठिक छ दाइ, ठिक छ भाइ, तपाईँले चाहिँ ठिक छ एक्सक्युज गर्नुभयो, मलाई सजाय गर्नुहोस् भनेको थियो उसले। मैले भने तपाईँले गलत गरेँ भनेर रियलाइज गर्नुभएको छ, के को सजाय नि तपाईँलाई पनि मैले भनेको छु, तपाईँले राम्रो बोल्दाखेरि मैले राम्रो बोल्थेँ, नराम्रो भन्नुभयो नराम्रै भने, राम्रो भने राम्रै गरेँ भनेपछि ल हजुर मेरो घरमा आउनु, खाना खानालाई भेटौँ हामी भने मलाई प्रस्ताव आइसक्यो यहाँ भनेपछि उहाँलाई रियलाइज हुन्छ। अहिले मैले साँच्चै गलत भयो भने म सुध्रिन्छु, म सुध्रिन तयार छु। अब मैले गलत गरेको छैन भने म किन सुध्रिने? अनि म चोर भन्छु त, चोर नहुन्न ठग्न हुन्न भन्छु म। अनि चोरहरूसँग मेरो कुरो मिल्दैन, त्यो त चोर लुटेर हो रवि लामिछानेका घन्टे ग्याङ त असत्यहरू त यिनीहरू, हरिलण्ठक बुजुर्गहरू हो यिनीहरू। अनि यस्ताले भने म यिनका लागि सुध्रिने म
तपाईँ पनि त प्रस्तुति हेर्नु न, तपाईँको भाषामा अशिष्टता, असभ्यता।
होइन, यस्ता मान्छेलाई होइन होइन यस्तालाई दिने त्यस्तै हो। तपाईँ यस्तो मान्छेलाई कसरी बोल्नुपर्छ मलाई थाहा छ,
मलाई पनि त एक दिन त रमिलो गराउनु भयो नि त।
ठिकै छ, त्यो त तपाईँको पनि त बुद्धि पुगेन होला, समीक्षा गर्नुहोस्।
अब जस्तो मैले यो कुरा पनि बारम्बार भन्ने गरेको छु, मान्छेले गल्ती गर्यो भने मान्छेलाई गाली गर्ने हो। तपाईँले देशद्रोही काम गरेपछि, तपाईँले ठगेपछि, तपाईँले राजनीतिक बेमानी गरेपछि, तपाईँले देश विरुद्ध घात गरेपछि, तपाईँले जनघात काम गरेपछि तपाईँले गाली गर्ने हो क्या? तपाईँले के गर्नुभएको छ त्यस्तो कि एउटा पानामा तपाईँको नाम लेखेर युवराज सफलले गरेका गल्तीहरू भनेर लेख्दै जाने हो भने तपाईँले गरेको गल्ती एउटा भेट्छु, तपाईँले मुद्दा हालिरहनु भएको छ, मैले भेट्ने है।
एकदम
तपाईँलाई अब फेरि रिस उठ्ने होला, तपाईँ परिचालित हो भन्ने आरोप लाग्छ।
त्यही त प्रमाणित, त्यही त म अघि तपाईँले भन्नेवाला थिएँ।
तपाईँको
यिनीहरू के भन्छ भने त परिचालित हो भन्छ। ए भाइ कोद्वारा परिचालित हो? युवराज सफलबाट आज कुन चाहिँ पार्टीको नेता बचेको छ भने प्राय मान्छेहरूले यो पनि हो कि बुझ्ने मान्छेलाई भेडेहरूले भ्याभ्या गरे म टिप्पणी गरेर बुझ्ने मान्छेले तपाईँको हिजो पोखरामा पनि मालपोत जान्छ, मालपोतमा अदालत जान्छ, अदालतमा पुलिस जान्छ, पुलिसमा बाटोमा जहाँ भेट्यो त्यहीँ मलाई भ्याइने भएछ मान्छेसँग कुरा गर्न, एकजनाले प्रतिरोध गरेर प्रतिवाद गरेन। अनि झोले दिमाग खुस्केको सज्जन जसको दिमाग छैन खिर भनेर आची खाइरहेछ, आची खानेहरूको विषयमा टिप्पणी नगरौँ।
टिप्पणी होइन क्या युवराजजी, म तपाईँलाई मैले यति राम्रो फोरम पैदा गरेको छु कि तपाईँ
तर पब्लिकले म तपाईँलाई भन्छु, म तपाईँलाई के भन्छु भने युवराज सफल परिचालित भन्छन्। तपाईँलाई एउटा कुरा म के भन्थेँ भने मेरो गाउँमा एउटा यसो अरूले जाँड पानी यसो दिएपछि खाने मान्छे थियो, दुई चारजना, कसैले खुवाएपछि खाने, हिँड भनेपछि जुरुक्क उठेर हिँड्ने, यसो गर भनेपछि अराएपछि मात्रै गर्ने मान्छे थियो। अनि त्यसलाई के लागेको छ एक दिन भने एकजना स्वतःस्फूर्त काम गर्ने, बिहानै उठ्ने 5 बजे 6 बजे, मुखसुख धुने, नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने, खानासाना खाने, अनि खरङ खरङ काम गर्ने। अनि त्यसले के सोध्दो रहेछ भने ओहो मलाई त कसैले उठ, घरकै मान्छे पनि ए उठ त फलानु भनेपछि जुरुक्क उठ्यो, अनि ए भात पक्यो भन्नु भयो, तिघ्रा ठोटाएर खायो, अर्काले गरिदिन्छ कि अर्काले अराएको कुरा मान्ने क्या हो। त्यस्ता अर्काले अराएको कुरा, अर्काले भनेको कुरा मान्ने मान्छेहरू हो। युवराज सफल त स्वचालित छ, आफै हिँडिरहेको छ, सब काम आफै गर्छ। अनि हिम्मत नभएका, मुटुमा दम छैन केही पनि, मुटुले काम गर्दैन, त्यस्ता मान्छे ठगहरू, अल्छीहरूलाई, अरूले भनेपछि मात्रै काम गर्ने दलालहरू, परिचालितहरूलाई चोरले दुनियाँलाई चोर देख्छ क्या। एउटा जडियालाई तपाईँले बाटोमा भेट्नुभयो नि, तपाईँलाई पनि जडिया भन्छ क्या त्यसले। एउटा भनाइ छ नि, एउटा जडियाले अर्कोलाई पनि जडिया देख्छ हो। ती फाल्तु प्याकेट मारीहरू तिनलाई हेर्ने हो भने गाउँमा कसैको छोरी चेली समाएको, लुटपाट गरेको, चोरी केस लागेको, मर्डर गरेको होइन, यस्ता क्रिमिनल गतिविधिमा संलग्न, जसको चाहिँ तपाईँको के भन्छ डिप्रेस भइसकेका मान्छेहरू, जसले मानसिक हस्पिटलमा लगेर औषधि खाइरहेका छन् र मलाई गाली गर्दाखेरि उनीहरू औषधिको पैसा बचेको छ, त्यस्ता मान्छेहरूले मलाई परिचालित देख्छन्। आरोप सुन्नु, आरोप लाग्नु मात्रै ठुलो कुरा होइन, आरोप त तपाईँलाई लाग्छ, अर्कोलाई पनि लाग्छ, तर प्रमाणित गर्नु ठुलो कुरा हो। ल म परिचालित भएको कोबाट कसरी तपाईँलाई अघि भन्नुभयो नि, त प्रमाणसहित ल्याएर अदालतमा गएर मुद्दा हाल न, म गला रेट्न तयार छु भने
यस्तो भयो क्या युवराजजी, रुगाको भाइरस देखिन्न क्या, तर तपाईँलाई रुगा लागिरहेको हुन्छ, कहाँबाट आयो रुगा भन्ने तपाईँलाई थाहा हुन्न।
किन थाहा हुँदैन? सरुवा हो, जतिखेर पनि सर्छ
सरुवा हो त्यही त, तपाईँ कहाँबाट के गरिरहनु भएको छ, कसले तपाईँलाई उपयोग गरिरहेको छ, तपाईँ आफै थाहा पाउनुहुन्न भन्छन् क्या मान्छेहरू कतिपय कुराहरू।
है। ती पागलहरूले भन्ने हुन्, ती देशद्रोहीहरूले भन्ने हुन्। ल आओस् त मसँग एकजना मान्छेले को रहेछ, त्यो के हेरेर बसिया छ? म कुन चाहिँ रहस्यमय मान्छे हो र भने
यो बीसौँ पटक सोधे जस्तो लाग्ला यहाँलाई फेरि फेरि।
सुन्नु न, म भन्छु म कुन चाहिँ रहस्यमय मान्छे हो भने मेरो ब्याङ्क खाता हेर, अनि कहाँबाट के गर्छ हेर्न, त्यसको बाउले के हेरेर बसिया छ? त्यो भेडेहरूलाई मैले जवाफ दिनुपर्छ। पत्ता लाउ, छानबिन गर, तिम्रा बाउ गृहमन्त्री भएको थियो, के नापेर बसेको थिइस् त? तेरा बाउहरू गृहमन्त्री थिए, ठगहरू थियो गृहमन्त्री थियो, नापे त नि युवराज सफलमाथि चाहिँ छानबिन गरेर देखाउ नि त। मेरो विरुद्धमा त एउटा मुद्दा हाल्दै भयो त प्रमाण जुट्याएर, अनि मलाई चाहिँ कारवाही गर्न नआउने, मलाई मुद्दै हाल्न नआउने हो र भने उमेश
अनि तपाईँले यो उत्तर दिइरहनु भएको छ, ठिक छ, त्यो प्रमाण कसैसँग छैन, आरोपको कुरा छ, आरोप त मान्छेलाई लाग्छ, ल ठिक छ।
आरोप प्रमाणित गर्नु पर्यो। म जेल जान्छु, गला रेट्न तयार छु भने म
अनि बारम्बार तपाईँमाथि उठाउने प्रश्न, फेरि मैले यो प्रश्न धेरैचोटि सोधेँ तर आजसम्म चित्तबुद्ध उत्तर नपाउनाले यो प्रश्न आइरहेको छ।
भन्नु न,
अब गगन थापालाई बाख्राको आरोप लगाइरहँदा उनले एकपटक भने कुनै भुटेर खाए, कोही तारेर खाए, कोही रस बनाएर खाए, होइन, कोही कबाब बनाएर खाए, उनले अनेक भने। त्यस्तै तपाईँबाट एउटा उत्तर चाहिरहेको छु मैले कि तपाईँको आम्दानीको स्रोत नहुँदाखेरि मान्छेहरूले यो आरोप लगाइरहेछन्, तपाईँको स्थायी कुनै काम छैन, तर तपाईँ मजासित घुमफिर गरिराख्नु भएको छ, यहीँनिर हो तपाईँको माथि उठाउने गम्भीर प्रश्न।
भन्नु न, होइन मैले उत्तर दिन्छु सिधै। अनि मैले कुन चाहिँ सुख शैलीको जिन्दगी जिएको छु, एउटा कोठामा बस्छु, पत्याउनुहुन्छ? मलाई अलि अगाडि एकजना साथीले के भन्नुभयो भने तपाईँ यति ठुलो मान्छे भइसक्नुभयो, तपाईँका पनि शुभचिन्तकहरू आउँछन्, आफन्त आउँछन्, साथीहरू आउँछन्, मुद्दा मामिला केस लिएर आउँछन् होइन, कम्ती एउटा फ्ल्याट लिएर तपाईँ बस्नुपर्छ भने के भन्छ भने हेर्न गएको त्यही महिनाको 35-40 हजार एराउन्ड पर्ने फ्ल्याट रहेछ, सामानहरू सबै डेकोरेसन गरेर राखेको, अलरेडी सब सेटिङ गरेर राखेको रहेछ, सेट गरेर राखेको। अनि त्यस पछाडि ल्याउँ अब पैसा भनेको अब पार्टीको म प्रमुख पनि हो, कार्यकर्ताले पनि पाल्छन्, यो पनि गर्छन्, त्यो पनि गर्छन्। मैले भने यो मलाई यसरी बिगार्ने काम नगर्नु। महिनाको 7,000 पैसा तिर्न त यो महिनाको भाडा के अरे यो अगाडिको चाहिँ साउन 7 गते तिर्नुपर्ने भाडा 3 दिन अगाडि मात्रै मैले बल्ल बल्ल जुटाएर घरबेटीलाई चुक्ता गरेँ। अनि त्यो 40,000 पैसा मैले कहाँ ल्याउने? मैले त्यो 6 महिना 7 महिना अगाडि त्यो प्रस्ताव रिजेक्ट गरिदिएँ मैले। हो, एउटा कुरा थियो। अर्को कुरा मैले सोधे हुन्छ त्यहाँ, अब अहिले चाहिँ म यो कुरा बाहिर ल्याउन चाहन्न, सुरक्षाको कारणले पनि मैले यो कुरा बाहिर लिन हुन्न। म ढिलो चाँडो रुम त सर्छु नै, मलाई सबै तपाईँको किचन त्यहीँ, सबै सुत्ने त्यहीँ, सबै त्यहीँ, फाइल त्यहीँ, अस्तव्यस्त टाइपको। यो फेरि म कसैलाई मेरो गोपनीयता कुरा पनि हुन्छ, म कसरी बसेको छु भनेर मेरो घरको मम्मीहरू आउनुभएको छ, मम्मीहरूलाई थाहा छ। मेरो सचिवालयमा काम गर्ने मान्छेलाई धरी मेरो रुममा छिर्ने एलाउड छैन। केटा मान्छे बस्ने अलिक भद्रगोल डामाडोल हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पछि म कस्तो थिएँ त्यहाँको बारेमा मिडियाले बाहिर ल्याउला, म कसको चाहिँ पसलमा गएर सामान ल्याउँथेँ, खाजा कहाँ खान्थेँ, उधारोमा खाएर कति दिनमा मैले तिर्थेँ, तरकारी लिन कहाँ जान्थेँ, मासु लिन म कहाँ जान्थेँ, त्यो सबै म एक दिन बाहिर ल्याउँछु। तर अहिले सुरक्षाको कारण मैले त्यो गर्न सक्दिनँ। र म भन्छु तपाईँलाई होइन।
भनेपछि दुःखद जीवन जिइरहनु भएको छ होइन?
अनि त्यस पछाडि 7,000 पैसा हो, म केही नजाने मान्छे हो, कम्पनी दर्ता गर्न जानेको छु मैले। कि त नेपाल सरकारले चाहिँ त्यसलाई पनि भ्रष्टाचार भन्नु पर्यो। सङ्घ संस्था रिन्यू गर्न जानेको छु मैले। कोही मान्छेहरूले मलाई मुद्दा यसो हेरिदिनु पर्यो, 5-10 हजार दिन्छन् होला। अनि के तिनले सहकारी ठगेर लुटेको चाहिँ उहाँ गजब रवि दाई भन्ने, अनि मलाई कसैले माया गरेर तपाईँको चाहिँ कसैले मलाई 5-10 हजार दिँदाखेरि टाउको दुख्ने गरेर मुद्दा हाल्न
रविले मुद्दा हाल र फस्यो भनेर त कसैले दिन्न नि पैसा।
होइन। मैले यति कुरा भन्ने गरेको छु। अस्ति मैले फेसबुकमा एउटा सूचना पनि राखेको थिएँ, युवराज सफललाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोस्, तर पैसा लिन नमिल्ने क्राइटेरिया तोक्दी। एक नम्बरमा मेरा विपक्षीहरूबाट, मेरा विपक्षी कोही मुद्दाको सन्दर्भमा यो मान्छेलाई सिद्ध्याउनु, यसलाई यसो गर्ने भनेर त्यो मान्छे पैसा लिएर नआइज। अर्को बलात्कारी, हत्यारा, तस्कर, माफिया, ठगहरू नआइज, विवादमा परेका कोही पनि नआइज। र मलाई के काम यो काम गरिदिनु पर्यो, यति पैसा दिन्छ भने त्यस्तो स्वार्थ जोडेका मान्छे पनि नआइज भनेर मैले पहिले बाटो लगाइदिइसकेको छु।
भनेपछि यी कुरा सब गलत हुन् होइन त?
त्यो सत्य भए कस्तो कुरा अरे तपाईँले, यदि यिनीहरूसँग सत्य थियो, यिनीहरू प्रमाण थियो भने यसरी बोल्न दिन्थे मलाई भने, यसरी बाँच्न दिन्थे मलाई? यिनले त जिउँदै मार्थे मलाई, बाटो हिँड्दाखेरि मलाई मारिसक्थे यिनीहरूले भने। यदि म गलत थिएँ, मैले गलत गरेर प्रमाण कदेखि ज्ञासम्म होइन, क मात्रै भेट्या भए पनि यिनले मलाई मारिसक्थे भने।
तर हो तपाईँले मारिसक्थे भन्दा फेरि अर्को एउटा प्रश्न उठ्छ क्या, यत्रो रापतापमा हिँडिरहेको छ युवराज सफल, यत्रो दन्केको आगोमा टेकेर लप्कामा हिँडिरहेको छ युवराज सफल, यसरी चाहिँ एन्टी करेन्ट मुभमेन्टमा बगिरहेछ, पानी एकातिर बगिरहेछ, खोलो अर्कोतिर बगिरहेछ, हावा एकातिर चलेको छ, ऊ अर्कोतिर दौडिरहेछ।
हो हो,
सुरक्षित कसरी छ? किन कसैले आक्रमण गर्दैन? किन कसैले कुट्दैन? किन कसैले हान्दैन?
एउटा कुरा
एक्लै छ, किन बाटोमा खुलेआम हिँडिरहेछ?
तपाईँलाई भन्छु
कसैले जोगाएको छ भने यही हो क्या, कोहीले परिचालन गरेको छ कि भनेर भन्नु
म तपाईँलाई भन्छु। अनि मैले कसको श्रीमती लगेँ, कसको गर्लफ्रेन्ड मैले उडाएँ, कसको सहकारी मैले ठगेँ, कुन चाहिँ ड्राइभरले मेरो घरबाट चाहिँ आफू म बसेको घरबाट ड्राइभर खसेर मऱ्यो, कुन चाहिँ सहकर्मीले चाहिँ मेरो नाम लिएर सुसाइड गरेको छ, कुन चाहिँले चाहिँ तपाईँको चाहिँ सहकारी पैसा लगाएर चाहिँ उडाएको छ, मैले कसको के गलत गरेको छु भने कोही व्यक्तिको विरुद्धमा मैले काम गरेको छु र? म कुनै पनि व्यक्तिको गलत प्रवृत्तिको विरुद्धमा लडाइँ मेरो कुरै गर्नुहुन्छ। देशको प्रधानमन्त्रीलाई मानव तस्कर होस् भनेर उजुरी दर्ता गराएको छु हुलाकबाट। देशको बालवाला गृहमन्त्रीका विरुद्धमा धावा बोलेको छु। अनि कसलाई मैले राखेँ जोगाएको छु? अब व्यक्तिगत रूपमा कोही कसैसँग रिसिभ भयो भने चाहिँ उसले मलाई केही गर्न सक्छ। अनि जनतासँग त मेरो केही गुनासै छैन त नि, जनतासँग म किन डराउने? अनि तिनले मलाई किन हान्ने? ल मलाई हान्यो भने चाहिँ छोएर देखाउनुहोस् न त्यो।
हो। त्यो के हो क्या तपाईँको त्यो स्रोत? तपाईँलाई जोगाउने, छोएर देखाओस् भन्नुहुन्छ।
सत्य, सत्य र निष्ठा। तपाईँ यदि सत्यको बाटो हुनुहुन्छ, तपाईँ निष्ठापूर्वक तपाईँ यदि अगाडि हुनुहुन्छ भने तपाईँलाई कसरी केही गर्नेवाला छैन।
दुई चारचोटि त भयो नि आक्रमण होइन?
त्यो
कुटाइ खाँदै हिँड्नु पनि पर्यो नि काहीँ काहीँ।
आक्रमण होइन। तपाईँलाई फेरि पनि भन्छु म, एउटा हात्ती या बाघ अजीब तरिकाले चाहिँ सहरमा हिँड्यो भने सहरभरि भएका भुसिया कुकुरहरू क्यु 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 गर्छन् अनि छमछम छुमछुम गर्छन् क्या। यो त अजीब रहेछ बा, यस्तो त अहिले देखेकै थिएन। त्यसै जसरी भुसिया कुकुरहरूले त्यो हात्तीलाई, त्यो घोडालाई होइन, त्यो बाघलाई छमछम छुमछुम गर्छन्, त्यसै गरी मलाई स्पर्श गर्न आएका हुन्। र यति कुरा भन्छु म, कुनै भुसिया कुकुर सडकमा भुक्दैमा हात्ती लम्किन र घोडा चम्किन छोड्नेवाला छैन। र अर्को कुरा, म वृश्चिक राशिको मान्छे हो, मेरा दुश्मनहरू धेरै हुन्छन्, तर दुश्मनले इस केही नाप्नेवाला छैन। मैले भन्दैछु, चेतावनी दिएको छु। हुन त मलाई धेरैले अस्ति मलाई कमेन्ट पनि लेखे, बिना सुरक्षाकर्मी बिना सुरक्षा एक्लै दौडिरहेको छ भनेर कमेन्ट गरे पनि देखिन्छ त्यहाँ। अनि म को हो र भने म केही हुँदै होइन, अनि मलाई किन सुरक्षाकर्मी चाहियो भने?
मेरो सुरक्षा गर्न म आफै कटिबद्ध छु, सक्षम छु। अर्को कुरा पनि मैले भनिदिएको छु, फेरि पनि भन्छु म, यदि युवराज सफललाई कसैले छुन्छ भने, आक्रमण गर्न खोज्छ भने त्यो बेलामा मसँग जे हुन्छ त्यसले म प्रतिकार गर्छु। यदि त्यो मर्यो भने पनि त्यसको जिम्मा युवराज सफलले लिँदैन। म कुनै गल्लीमा बसेर भुकेको छैन, म कुनै घरको कुनामा बसेर लुकेर बोलेको छैन, तपाईँको मिडियामा बोल्दैछु म। जे हतियार मसँग हुन्छ त्यो हतियारको प्रयोग युवराज सफल गर्छ। यति कुरा चाहिँ म खुलेआम भन्छु म। ल अब के गर्ने कसो गर्ने त्यो राज्यको जिम्मा हो। यदि मलाई कसैले आक्रमण गर्न खोज्छ, मलाई हानि पुर्याउन खोज्छ भने यो मेरो नङ पनि हतियार हुन्छ। फेरि त हतियार लिएर हिँड्छस् भन्नु होला तपाईँ फेरि अहिले। तर युवराज सफलसँग भएको जेसुकै हतियार होस्, खुकुरी हुन्छ कि तरवार हुन्छ कि बन्दुक हुन्छ कि लट्ठी हुन्छ कि नङ हुन्छ कि ढुङ्गा हुन्छ कि मेरो खुट्टा हुन्छ कि हात हुन्छ, जे पनि हुनसक्छ, त्यसको प्रयोग बाध्य भएर म गर्छु। त्यो मर्यो भने कानुन लाग्नेवाला छैन। मैले मिडियामा बोल्दैछु, फेरि म लुकेर छिपेर दुलाबाट बोल्दै छैन म। तर यति कुरा हो, पहिलोचोटि कोही कसैलाई जिस्काउन, चलाउन, हात हाल्न, निउ खोज्न म जान्न।
यो तपाईँको धम्की, चेतावनी।
धम्की हो, चेतावनी हो। ल यही आधारमा कोही माइकल लालले मलाई समाउने दम छ भने त्यसले यो अन्तर्वार्ता प्रसारण भएको 24 घन्टाभित्रमा समाएर देखाओस्। ल मेरो ओपन च्यालेन्ज हो। म कसैलाई म आफू धम्क्याउन्न, नचाहिने कुरामा म आफ्नो स्वार्थलाई केही भन्दिनँ। गलत गरेर पीडित आयो भने भोलि पीडितको थ्रोबाट धम्क्याउने कुराहरू उसलाई कानुनी कारवाही गराउन भूमिका खेल्ने कुरा छँदैछ। व्यक्तिगत स्वार्थको लागि म कोहीसँग जुझ्न जान्न, भिड्न जान्न। आम नेपाली जनता कोहीसँग मेरो दुश्मनी छैन, सबैलाई म नमस्कार गर्छु। कानुनी बाटोमा हिँड्छु म, 100मा 99 म कानुनी बाटोमा हिँड्ने हो। तर मैले गलत काम नगर्दाखेरि, सही काम गर्दाखेरि कसैले मेरो ज्यान लिन आउँछ त्यसलाई म पूजा गर्छु। लु मलाई घाँटीमा काट, मलाई मार भन्छु म, जे हुन्छ त्यसले सफाइ हुन्छ, त्यसको चाहिँ क्लियर कट कुरा हो, यसमा केही पनि छैन।
अब युवराजजी, तपाईँले आज धेरै कुरा प्रश्न पार्नुभयो, मैले पनि यस्तै तरिकाले सोध्ने मेरो विचार थियो होइन।
ठिक छ, एकदम धन्यवाद छ तपाईँलाई। खोज पत्रकारिता खोज्ने कुराहरू यो हो, ठिक छ हजुर,
अब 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 तपाईँले यो भनिरहँदा तपाईँले व्यक्तिगत दुश्मनी होइन, तपाईँ प्रवृत्तिका विरुद्ध लडिराख्नु भएको छ, म मान्छु।
हो एकदम एकदम
तपाईँ जसको प्रवृत्ति विरुद्ध लडिरहनु भएको छ, अझै भन्नुपर्दा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले तपाईँको अपोजिट पोलमा जस्तो देखिएका छन्। उहाँ भैरवाबाट काठमाडौँ सरुवा हुनुभयो।
भयो,
भैरवामा हुँदा उहाँलाई राखिएको कारागार बाहिर राखी पनि बाँधियो, जनै पनि लगाइयो, डोरो पनि बाँधियो, 37 लाख जतिले हस्ताक्षर पनि गरे, रुवाबासी पनि चल्यो।
चल्यो,
त्यत्रा समर्थक छन्, त्यत्रो भिड छ, त्यो पुरै भिडलाई तपाईँ पर्लक्कै पल्टाउन खोजिरहनु भएको छ। म प्रवृत्तिका कुरा गर्दैछु है, तपाईँ रवि लामिछानेसँग व्यक्तिगत लडाइँ भए त कुस्ती नै चल्थ्यो होला, यो व्यक्तिगत लडाइँको कुरा होइन, कानुनी कुरा छ, तपाईँ लडिरहनु भएको छ।
हो होइन।
तर उहाँको समर्थनमा अपार भिड छ, सारा देशै उल्टिया छ तपाईँकोतिर, तपाईँ एक्लै लडिरहनु भएको छ।
ओके, एउटा कुरा तपाईँलाई म भन्छु, दुनियाँमा को मान्छेसँग कति मान्छे छन् भन्ने कुराले चाहिँ सत्य र असत्य के हो भनेर सफलता र असफलता त्यसले निर्धारण गर्दैन। दुनियाँमा सत्यपूर्वक निष्ठापूर्वक तरिकाले कोही हिँडेको छ कि छैन, कतिजना हिँडेको छ त्यसले सम्बन्ध राख्दैन। त्यसैले म मेरो सत्य, निष्ठा, मेरो इमान्दारिताका साथ हिँडेको छु। मेरो घरमा 2 सालमा जन्मिनु भएको बुढो बुबा हुनुहुन्छ। अहिलेसम्म मैले काठमाडौँ धेरै पहिला उहिले जमानामा आउनुभएको थियो होला, जसलाई काठमाडौँको मुहार मैले पछिल्लो समय देखाउन पनि सकेको छैन। आज तपाईँको चाहिँ 81, 80, 81 वर्षको उमेरमा पनि हलो जोतेर पसिना खुन बगाएर मेरो बाले काम गरेको कारण त्यो जगमा टेकेर आज म यहाँ आएको छु। कसैको जस्तो ठकठाक गरेर लुटेर दुनियाँ मोज मस्ती गरेर अमेरिकामा गएर मोज मस्ती गरेर दुनियाँ गरेर छोडिदिनुहोस्। अब त्यस्ता महिलालाई एउटा चाहिँ भोगविलासको साधन सोचेर प्रयोग गरेर दुनियाँको घरबार बिगार्दै एउटा सफल हिँडेको मान्छे होइन। त्यसैले गर्दाखेरि म एक्लै छु, यो कुरा सत्य हो। म निष्ठाको लडाइँ लड्छु, म सत्यको लडाइँ लड्छु, मलाई भिड चाहिँदैन।
तर हेर्नुहोस् त, उहाँको पक्षमा त्यो रुवावासी
म भन्छु क्या, म भन्छु अनि उहाँसँग भिड छ, त्यो भिड त सन्नी लियोनी भन्ने मान्छे नेपाल आयो भने कति लाख मान्छे भिड लाग्छ, पोर्न स्टार कुनै बेलाको। अनि एउटा के खालिफा
खालिफा
के खालिफा भन्ने पनि छन्, तिनलाई हेर्न पनि भिड लाग्छ। राम रहिम भन्ने कुनै एउटा इन्डियाको चाहिँ ढोङ्गी थियो, त्यसलाई करोडौँ होइन अरबौँ मान्छेले चिन्थे क्या, त्यतै भिड लाग्थे। त्यो आज कहाँ छ? जेलमा छ। त्यसैले गर्दाखेरि तपाईँ के कुरामा विश्वास गर्नुहोस् भने जो मान्छे भिडको पछि लाग्छ भिडैबाट त्यो सिद्धिने हो। म त कुनै भिडले जन्माएको होइन नि, मलाई
तर रुवाबासी त देख्नुभयो नि सर, यति मान्छन् मान्छेले, हेर्नुहोस् त त्यो राखी बाँधे, डोरो बाँधे।
त्यसले अर्थ राख्दैन होइन। मलाई त्यतातिर टिका टिप्पणी कसैले राखी बाँधोस्, डोरो बाँधोस्, व्यक्तिगत अधिकारको कुरा होला, उनीहरूको आस्थाको कुरा होला, आफ्नो भगवान्लाई उनीहरूले चाहिँ के कसरी माने मेरो मतलब होइन।
अब एउटा कुरा है,
तर तपाईँलाई थाहा छ पहिलोचोटि रविलाई रिट हाल्दाखेरि पनि होइन एमाले र चाहिँ माओवादीको गठबन्धन रविकै पक्षमा, अरू पार्टी पनि रविको पक्षमा, अमेरिका युरोप जस्ता इन्टरनेसनल पावर पनि रविकै चाहिँ पक्षमा थिए। तर म त एक्लो थिएँ नि त होइन। एक थरी अब पश्चिमबाट हावा पूर्व चलिराखेको थियो, एकलौटी हावा चलेको थियो, म थिएँ पूर्वबाट पश्चिम हिँडेको, यो गलत हो गलत हो भनेर। तर मलाई त तिनीहरूले सिधै आफूसँगै लाग्न पर्थ्यो नि, सकेन नि त। सक्ने भए त्यही बेला सिद्ध्याउँथ्यो होला। अनि युवराज सफलको ठाउँमा कुनै अर्को मान्छे भए त्यसको हत्या भइसक्थ्यो। के दिमाग खुस्किन्थ्यो मेरो? के मैले आफैले सुसाइड गर्नु पर्थ्यो, कि डिप्रेसनको शिकार हुन्थ्यो, कि देश छोड्नु पर्थ्यो मैले? त युवराज सफल एउटा पोलिटिसियन हो, आफै पोलिटिसियन हो र तपाईँको कानुनी कुराको ज्ञान पनि छ र मसँग इमान्दारिता छ। कतिपयले भन्छन् यसलाई, पहिला पहिला भन्थे, अहिले पनि एक दुईवटा कमेन्ट देख्छु म, यसलाई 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 जसले यसलाई परिचालन गरे हो नि त्यसैले यसलाई मार्छ, यो भुत्रो मार्छ, कसले मार्छ हो? मैले हेर्नुहोस्, तपाईँलाई एउटा कुरा के हो भने कोही मान्छे परिचालित छ भने त्यसले एउटा निश्चित उद्देश्य मात्रै, एउटा मात्रै काम गर्छ क्या, एउटा काम गर्छ सक्यो, त्यसको उपयोगिता सक्यो नि त। तर हेर्नुहोस् आज तपाईँको नेपालमा सबैभन्दा बढी मुद्दा हालेर सबै पार्टीका नेताहरूलाई कानुनी दायरामा ल्याएर, छानबिनको दायरामा ल्याएर, मेरो उद्देश्य भनेको देश कब्जा हो। यो देशलाई कसरी कब्जा गर्ने, शासन सत्ता कब्जा कसरी गर्ने, जनतालाई सुशासन कसरी दिने, मेरो मिसन यो हो। यो स्पष्ट मिसनको साथ अहिले समाजवादी केन्द्र नेपालको चाहिँ सर्वोच्च नेताको हैसियतमा म छु। होला मैले भनेको छैन, यी दुनियाँ नेताले देश डुबेका छन्, बेचेर खाएका छन्, पार्टी पार्टी वाकातीका जनता छन्। पहिला जनताको सेवा गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, पहिला देश जोगाउँ, जनता जोगाएर अनि पार्टीको कुरा गर्ने हो भनेर मैले पार्टीको कुरा नगरेको खासमा।
अब नि तपाईँले यो भनिरहँदा जनताहरूलाई झन्डै 60-70 वर्ष अगाडि खुलेका, 80 वर्ष अगाडि खुलेका टेन्टेटिभ काङ्ग्रेस कम्युनिस्ट पार्टी, माओवादी पार्टी, अहिले पछिको राप्रपा पार्टी, यिनले जनतालाई वितृष्णा बनाए।
हजुर
राजनीति एउटा फोहोरी खेल हो, राजनीति राम्रो मान्छेले गर्ने होइन, नेता भनेको देश बेच्ने हो, जनता लुट्ने हो, ठग्ने हो, नागरिक बेच्ने हो भन्ने, भ्रष्टाचार गर्ने हो, अकुत कमाउने हो, प्रजातन्त्रका नाममा जनता लुटेर खाइराख्ने हो भन्ने न्यारेटिभ त बनाएको छ नि समाज।
बनेछ
आज राजनीतिप्रति पढे लेखेको युवाको आकर्षण छैन, कैयौँ युवा पढे लेखेकाले देश छोडेर गइसके, मस्तिष्कले देश छोडे, एकछिन मसलले देश छोडे, होइन म भन्दैछु एकछिन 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 एकछिन।
छैन। तपाईँको कुरा मैले बुझेँ, तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँको आशय मैले बुझिसकेँ नि।
अनि यस्तो बेलामा चाहे अमेरिका बसुन्, चाहे युरोप बसुन्, चाहे कसैको भाग्य भविष्य बर्बाद पारिदिउन्, चाहे केटी मोह होस्, एउटा मानवीय कुरा हो, त्यो बायोलोजिकल कुरा हो, कोही केटीप्रति आकर्षित होला, कोही केटाप्रति आकर्षित होला, त्यो उनको व्यक्तिगत कुरा हो।
ठिक छ, त्यो पनि नगरौँ, ठिक छ, ठिक
तर अमेरिकाको बसाइ छोडेर अमेरिका किन गए, कसरी गए, त्यो द्वन्द्वको बेलाको त्यतातिर म चर्चा गरेन। अमेरिकाको बसाइ छोडेर नेपालमा आएर पत्रकारिता गरेर एउटा वैकल्पिक पार्टी बनाएर यिनीहरूले गरेको गल्ती कुरालाई म सच्याएर देश बनाउँछु र युवा नेपाल सबै नेपालीको हो भन्ने म आभास दिलाउँछु भनेर राजनीति गरेर पार्टी खोलेकै वर्ष दिन नपुग्दा नपुग्दै 21 सिट ल्याएर केही गर्छु भन्ने मान्छेलाई किन लखेटेको भनेर प्रश्न हो कि युवराज?
ठिक छ, यसको उत्तर सठिक छ मसँग। ए बाबा, रवि लामिछाने त्यति धेरै देशको माया लाग्दो रहेछ, कति धेरै, त्यति धेरै देशको माया लाग्दो रहेछ। ए घन्टे अपराधी ग्याङ, तेरा बाउले नेपालको नागरिकता त्यागेर किन गएको? एउटा मानौ तपाईँको मैले कुनै बेलामा एउटा सन्दर्भ ल्याउँथेँ, मानौ एउटा गरिब मान्छे गरिब परिवारमा जन्मियो, एउटा धनी मान्छे आयो, बाबु हेर तेरो आमाले तँलाई खाना पनि दिएन, लानु पनि दिएन, तँलाई राम्रो पनि गरेन, तँलाई म खिर भात खुवाउँछु, मासु भात खुवाउँछु, चक्लेट खुवाउँछु भनौँ। थपक्क फकेर इस भनेर घरमा ढिँडोलाई एक लात्ती हानेर, गुन्द्रुकलाई एक लात्ती हानेर त्यो धनी परिवारको आमालाई आमा भन्दै जानी फटाएर रवि लामिछाने फटायो एउटै होइन। देशलाई माया गर्ने मान्छे थियो भने त्यो नागरिकता त्यागेर किन गयो? एक नम्बर राष्ट्रियताको कुरा तपाईँले अथवा कुनै घन्टे अपराधी ग्याङले युवराज सफललाई सिकाउनु पर्दैन। किनभने मेरो कमजोरी छ भने ल्याएर पछारो, मैले कसैको पिआर कसैको ग्रिन कार्ड बोकेर हिँडेको छु भने प्रमाण पछारो, म जेल जान घाँटी सेरिन म तयार छु। मलाई मामाले उही बेलामा अमेरिका जा भन्दाखेरि तैट यहीँ मर्छु म भनेर म नगएको मान्छे हो। यी थाङ्ने माग्नेहरूले सिकाउनु पर्दैन युवराज सफललाई। अर्को कुरा, रवि लामिछाने जाँदा पनि यिनी आफै भिजिट भिसामा गएर आएर अनि उहाँ नागरिकता पाएको, यिनका तस्करी, यिनका ठगी धन्दा अब उनी आफैले भनिसके। एउटा अर्को कुरा, रवि लामिछाने देश बनाउन आएको भन्नुभयो तपाईँले, उनीहरूले भन्यो भने तपाईँले भन्नुभयो। अब म भन्छु रवि लामिछाने भनेका अमेरिका दुई तिनवटा बुढी थुपारे।
त्यो उनको व्यक्तिगत कुरा हो।
मेरो कुरा सुन्नु, व्यक्तिगत कुराहरू त यहाँ आउँछ त। अब अमेरिकाको कानुनले के भन्छ भने कुनै पनि पुरुषले पैसा टन्नै कमाउँछ भने कमाएका पैसा उसका श्रीमतीको खातामा हालिदिनुपर्छ। कुरो बुझ्नु है, अमेरिका नेपालको जस्तो पुरुष प्रधान होइन। पुरुष श्रीमानले कमाएको पैसा श्रीमतीको खातामा हाल्नुपर्छ, बच्चा बच्चीलाई टन्न खुवाउनुपर्छ, भोको राख्न पाउन्न, पढाउनुपर्छ। यदि त्यहाँ अब बाबा आमाले हेर्नै सकेन भने गभर्मेन्टले चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, एडप्ट गर्ने कुराहरू छँदैछ। अब रवि लामिछानेको तपाईँको दुईवटा बच्चा अहिले 18-19 वर्ष कति पुगे, दुईवटा बच्चा अमेरिकामा छन्, दुईवटा श्रीमती अलपत्र छन्, एउटालाई डिभोर्स गरे पनि व्यवहारिक श्रीमती बनाएर राखेका छन् तिनले। अनि यिनी डिप्रेसनको शिकार भए। अब काम छैन, ठकठाक धन्दा बन्द भइगयो हेर्नुहोस्। त्यसपछि अब श्रीमतीलाई पनि केही खुवाउन सकिएन, बच्चालाई पनि खुवाउन सकिएन, अमेरिकामा टिक्ने अवस्था भएन, भिजिट भिसामा यिनी नेपालमा आएका। अब यिनी चिया पसलमा बस्दा कुरा कस्ता गर्थे भने के गर्ने यार, बर्बाद हो, अब के गर्ने भन्दाखेरि म नाम भन्दिनँ, म उनीसँग चिया खाने चिया पार्टनरले मलाई भन्थ्यो, अब के गर्ने भन्दा नेपाल जाने हो, नेपालमा भ्रष्टाचार बेरोजगारीहरू टन्नै छन्, भ्रष्टाचार भइरहेको छ, बेरोजगारी टन्नै, जे भने पत्तै हाल्छन्, गएर गाली गर्ने, ठुल्ठुलो स्वरमा लाएर उफ्री पाफ्री गरी गाली गर्ने हो, गाली गरेपछि राष्ट्रवादी ठुलो मान्छे भइहालिन्छ, टिभी खोल्ने हो, त्यसपछि राजनीतिमा जाने हो भने। त्यही भएर यिनी भिजिट भिसामा नेपाल आए। यिनी नेपालमा, यिनी त जुन बेला नागरिकता त्यागे त्यहाँदेखि त 2079 सालको माघ 15 गतेको दिन मात्रै नेपाली नागरिक भएको होइन। अनि अमेरिकी नागरिक भएको बेलामा यिनी पत्रकारिता गर्न आए। दुनियाँ मन्त्री सन्त्री खाए, दुनियाँ केपी ओलीको कृपाले, जो केपी ओलीले त्यसलाई चाहिँ बनाएको थियो त्यही केपी ओलीले पोल खोल्दैछ भने अरूले भन्नै परेन नि, केपी ओली आफैले तनक दिएको छ होइन। यो विषय हामी पटक पटक हामीले चाहिँ तपाईँ हामीले कुरा पनि गरेका छौँ। हो त्यो भइसकेपछि तपाईँको चाहिँ अब रवि लामिछानेले अब जस्तो गरी सिधा कुरा जनतासँग त देखिहाल्यौँ हामीले। तिनको डिपी अर्याल भन्ने मानव तस्करीले उसको मेन पावरबाट मान्छे लगाएर विभिन्न देशमा अलपत्र पारिदिने, त्यहीलाई ल्याएको नाटक गर्ने 1000 जना मान्छे रवि लामिछानेले कमिसन खाएको, रवि लामिछाने कमिसन दिने मान्छेहरू अथवा रवि लामिछानेले बाध्य पारेर पैसा दिने, जसले पैसा दियो त्यसको त्यो प्रसारणै बन्द गरिदिने। क्यापिटल मर्चेन्ट घोटाला प्रकरणमा दीपक बोहरा, रवि लामिछाने यी ठगहरूले युवराज खतिवडा कहाँ गएर पैसा खान्थे यिनीहरू। यो अब म केही महिनाभित्रमा मेरो यो घोषणा कार्यक्रम जनताको बिचमा ल्याएर नङ्ग्याइन्छ म त्यसलाई, कुन होटलबाट कति खायो, क्रसरबाट कति खायो, यस्ता ठगले अकुत सम्पत्ति कमायो। कमाएपछि अब यो कुरा त तपाईँको होला शालिग्राम पुडासैनीलाई थाहा थियो। शालिग्राम पुडासैनीलाई थाहा भएपछि जस्तै अहिले मेरो सचिवालयमा जो काम गर्नुहुन्छ उहाँलाई मेरो बारेमा डिटेल थाहा छ नि, बरु मलाई थाहा नहोला कतिपय कुराहरू उहाँले त नोट गरेर राख्नु भएको छ। अनि भोलि मेरो दुश्मनी भयो भने मलाई डर त हुन्छ नि त, एउटा कुरा हो नि, रियालिटी हो। त्यसले गर्दाखेरि अब शालिग्राम पुडासैनीले तपाईँको चाहिँ 1 करोडको केस एउटा आएको थियो, कुन भन्दाखेरि यो एकजना शिक्षकलाई चाहिँ तराई मुलुकको एउटा शिक्षकलाई के च्याप समाएको एउटा कुरा थियो। त्यो बेलामा 1 करोड रुपियाँ चाहिँ रवि लामिछानेले लिएको रहेछ। यो रवि लामिछाने 1 करोड लिइसकेपछि तपाईँको अब यो कुरा चाहिँ शालिग्राम पुडासैनीले घरमा चाहिँ भनिरहेछ, रवि दाइले यस्तो यस्तो गर्यो भनेपछि त्यहाँ यिनको लफडा परेछ। हेर्नुहोस्, लफडा परिसकेपछि त्यो कुरा थाहा पाएपछि शालिग्राम पुडासैनीलाई त सबै थाहा भयो। शालिग्राम पुडासैनीले रविबाट काम छुटाएर आफू नयाँ केही प्रोजेक्ट गर्न ठिक्क परेका थिए। तिनको त्यसरी हत्या भयो। यहाँ ड्राइभर कोर्टीमा थियो, थाहा पाउँदा ड्राइभरको यहाँ चाहिँ त्यसरी घरबाट खसेर मृत्यु भयो होइन। यी सबै कुराहरू हेर्दाखेरि रवि लामिछानेको फट्याइ स्पष्ट देखिँदैन। हो, यही काला करतुतहरू हिजो कमाएका पैसाहरू लुकाउनको लागि, छिपाउनको लागि के गर्ने त दल खोल्ने। यिनी मिडियामा गए, मिडिया गएपछि बालेन हर्कले चुनाव जितेपछि यिनलाई छटपटी सुरु भयो, ओहो अब के गर्ने गरेर हिरो कुरा गर्न थाले। अमेरिका के अरे युक्रेनको जेलेन्स्की जस्तो होइन, जेलेन्स्की पनि सर्भेन्ट अफ पिपुल भनेर एउटा कार्यक्रम चलाएर आएको त हजुरलाई थाहा छ। त्यहाँबाट तिनीहरू आज युक्रेन ध्वस्त बनाए तिनले। रवि लामिछाने सिधा कुरा जनतासँग देखेको कुरा, भूतसँग कुरा कहिले, तर बाङ्गा टिङ्गा माफियासँग कुरा शालिग्राम पुडासैनीले अब बाहिर ल्याइदिनु भयो। अब ल्याउने भयो ल्याउँछ यसले भनेर शालिग्रामको चाहिँ हत्या भएको होइन,
तपाईँले यो होइन, तपाईँले यो भनिरहँदा होइन, एकछिन,
आत्महत्या भएको होइन। म अरू मेरो कुरा म सिध्याउँछु। त्यसपछि यो सबै काला करतुतहरू अब मिडियामा पनि उसले अलि वर्ष काम गर्ने सोच बनाएको थियो।
यो छटपटी भएर त्यता पनि लठभद्र पारेर अनि यिनी मिडियामा रहँदाखेरि आफूले गरेका काला करतुतहरू जोगाउनको लागि, आफ्ना गल्तीहरू, पासपोर्ट, नागरिकता, सहकारी ठगी सब काण्ड बचाउनको लागि यिनले राजनैतिक दल खोले हुन्। अब यिनी कुन चाहिँ गति रहेछन् र अमेरिकाको नागरिकले नेपालको चाहिँ नागरिक के अरे राजनीतिक दल खोल्ने?
अब तपाईँले यो उनको फेरिस्त सबै सुनाउनु भयो, उनका समर्थकहरू यो सुन्न तयार छन् छैनन् यो बेग्लै कुरा हो। तर अब अर्को पाटोमा रविभन्दा अरू पुराना पार्टीहरूका हेरौँ।
म यो कुरा जोड्छु, मैले जोड्नै पर्ने थियो, तपाईँले बिचै मलाई सम्झाउनु भयो।
अब
अब तपाईँको कुरालाई सापट्टि ल्याउँ, तपाईँले पनि तपाईँ आफूले भने होइन, उनीहरूको कुरा सापट्टि लिएर मलाई सोध्नु भयो नि त।
हो,
ल 30 वर्षदेखि देश लुटेर ल, ए भाइ शेरबहादुर देउवाले देश लुट्यो होला, मैले दुधको चाहिँ के अरे त्यो दुधले नुहाएको भनेको छैन। शेरबहादुरको विरुद्धमा व्हाइट बडीको केस मैले अलरेडी अख्तियार दर्ता गरेँ, मान्छे विरुद्ध सफल। त्यसपछि प्रचण्ड भयो, ओली भयो, यी जति पनि नेताले देश लुटे लुटे, ठगे, ढाँटे, तिनको कारण देशमा द्वन्द्व भयो, जनयुद्ध भयो, दुनियाँ लफडा भयो, मैले माने यो कुरो। तर रवि लामिछाने जस्तो सहकारी ठगेको छैन होला नि, रविको जस्तो दुईवटा नागरिकता बोकेर हिँडा होइन होला नि, दुईवटा पासपोर्ट बोकेर हिँडा होइन होला नि त।
किन छैन, किन छैन म भन्छु होइन, धनराज गुरुङलाई त सिआइबीले भर्खरै उन्मुक्ति दिएको त थाहा पाउनुभयो नि, अब उनलाई मुद्दा चलेन।
के छ त ल? शेरबहादुरको दुईवटा पासपोर्ट छ? छ। तपाईँलाई म यो सुन्नु,
किनभने रवि लामिछाने हिजो गृहमन्त्री हुँदा उनलाई मुद्दा चलेको थिएन, आज धनराज गुरुङ सत्तामा छन्, उनलाई मुद्दा चल्दैन।
यसको तपाईँले राम्रो कुरा गर्नु, यो कुरा म बोल्छु नै, अलिकति धैर्य गर्नुहोस् तपाईँले, कि क्वेसन नसोध्नुहोस्, म उठेर हिँडिदिन्छु, उत्तर दिन पाउन्न भने होइन, तपाईँले मलाई बोल्न दिनु पऱ्यो, नभए मलाई घर जाऊ भन्नु पऱ्यो, म तयार छु तपाईँको, ठिक छ, म तपाईँलाई भन्दैछु।
ऋषिकेशको श्रीमतीलाई चल्यो, जानेकै त्यही त हो नि, उठेर हिँड्छु बोल्नुहोस्, बोलिसकेर जानु होला घर।
त्यसले गर्दाखेरि 30औं वर्षसम्म लुटे, अनि 30औं वर्षसम्म लुटे, नानीका बा देउवा र केपी बालाई सिद्ध्याउँछु म, नो not again भनेर गरे भुत्रो खानलाई चाहिँ अनि सांसद गइस् त गृहमन्त्री खाइस् त रवि लामिछाने तैँले, हँ? ए झन्डुलालहरू, रविका झोलेहरू कान खोलेर सुन, मैले भन्दैछु, रवि लामिछाने यदि ल चुनाव जिते, जनताले मत दिए, त्यसमा हामीले डाहा गर्नु हुँदैन होइन। रवि लामिछाने जसो त नेपाली जनताले दिएको भोटको हामीले अपमान गर्न मिल्दैन। 21 लाख 20 लाख मतदातालाई म नमन गर्न चाहन्छु, मैले मतदाताको मन कहिले पनि दुखाएको छैन। अब रवि लामिछानेले सर्लक्क गृहमन्त्री खान नगएर भ्रष्टाचार निवारण छानबिन आयोग भनेर बनाएर संसदको चाहिँ त्यहाँको आफू सभापति भएर केपी ओली, शेरबहादुर देउवा र चाहिँ प्रचण्डलाई 3 घन्टामा के 24 घन्टामा एक एक घन्टा बयान लिएर छोडिदिया भए दुई तिहाई ल्याउन कसैले रोक्दैन थियो। तर यिनलाई त्यो गर्न उनी गएका थिएनन्। नो not again भने झ्यामझुम भोट हालिहाले जनताले, अनि घन्टी भनेको स्वतन्त्र, स्वतन्त्र भनेको घन्टी, के को घन्टे पार्टी इस हो भनेर स्वतन्त्र हो हामी भनेर झुट बोलेर जनतालाई लुटेर ठगेर इमोसनल ब्ल्याकमेलिङ गरेर तिनले भोट पाए। अब रवि लामिछानेलाई के थियो भने अब त उनलाई थाहा थियो नि त, उसले के भन्थ्यो भने ल हेर्नुहोस् है, उसले भने है मलाई नागरिकता केस लाए, अब यिनले भोलि पासपोर्ट केस भन्दैछ है मलाई, अब भोलि यिनले मलाई सहकारी केसमा फसाउँछ, चोर फटा दलाललाई सबै थाहा छ, कहाँ कहाँ फसाउँछन् भन्ने थाहा छ नि त, गल्ती गरेको छ ल है यहाँ फसाउँछन् भनेको छ क्या। त्यसले गर्दाखेरि अनि उहाँले त्यो 3 पार्टीका नेतालाई छानबिन गरे भए होइन, 46 पछिका सम्पत्तिहरू छानबिन गर्ने आयोगमा बस्या भए मैले फुलमाला लाउन जान्थेँ तिनलाई, दुईवटा पासपोर्ट तिनवटा पासपोर्ट कुरा छोडिदिनु, राम्रो काम गरे भन्थ्यो होला।
तर उहाँले भनिसक्नुभयो त के हुँदो रहेछ भनेर मलाई हेर्नु पनि थियो, अध्ययन गर्नु पनि थियो, कसरी चल्दो रहेछ देश।
होइन होइन, म त्यो ठगको बारेमा कुरा गर्नु, त्यो ठगको कुरै सुन्दिनँ म, त्यो ठग एउटा कैदीको कुरा मैले किन सुन्ने। त्यसपछि 30 वर्षदेखि देश लुटे, अब मैले सोचेँ ठिक छ अब गृहमन्त्री त भयो, कारवाही गर्ला भने त आफ्नो काण्ड मिलाउने, अनि केपी ओलीको गोडामा गएर तेल मालिस गरेको छ, प्रचण्डको गोडामा तेल मालिस गरेको छ, गृहमन्त्री पड्का छ। ए भाइ त्यही चोर ठगहरू भनेको 30 वर्षदेखि लुटिरहने ठगहरूसँग गठबन्धन गर्ने किन गइस रवि लामिछाने? रविका झोलेहरू तेरो बाउलाई किन गाली गर्दैनस् त? तैँले गाली गर्नुपर्छ कि पर्दैन? तेरो बाउ गएर चाहिँ केपी ओली कहाँ गएर चाहिँ कान्छो छोरो भएर बस्ने, प्रचण्डको गोडामा तेल मालिस गरेर गृहमन्त्री खाने, दुनियाँ ठग्ने लुट्ने इस गर्छ।
शेरबहादुरले त प्रधानमन्त्री प्रस्ताव गरिरहेछन्।
कमेडी क्लबको भनेको थियो होला, रिपोर्टर्स क्लबको भनेको थियो होला, घन्टे ग्याङको नाइकेले दिमाग खुस्किएको बेलामा उल्टो पाल्टो सुन्यो, त्यसो जिम्मा मैले लिन्छु, म लिन्न। त्यसले गर्दाखेरि 30औं वर्षदेखि भ्रष्टाचार गरेको मान्छेलाई कारवाही गरेको भए, छानबिन गरेको भए एउटा कुरा हुन्थ्यो। ती मिली भगतमा गृहमन्त्री खान गएको छ, त्यो ठगले ठुलो कुरा गर्ने हो। अनि उसले के भन्छ, हामीले त एउटा सहकारी हल्का ठगे जस्तो गरे हो, हामीले त दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्या हो, अनि 30 वर्षदेखि लुटिरहेको छन् केही नआउने भने, अनि मैले 2 वर्ष लुट्दा चाहिँ बोल्ने भने जस्तो कुरा गर्छ, त्यो त हुँदैन नि त। त्यसले गर्दा म के भन्छु भने रवि लामिछानेले त्यसरी मन्त्री खान जानुहुन्थेन। नेपाली जनताले सांसद बनाए, त्यसले कानुन बनाउने, भ्रष्टाचार तलाउने गरेर हुन्थ्यो, आफ्नो काण्ड बचाउनको लागि भएका भन्ने त प्रश्न हो नि त।
अब भन्नुहोस् त, रवि लामिछाने राजबन्दी कि सहकारी ठगबन्दी? किनभने राजबन्दी हो भने राजनीतिक मुद्दा लागेर जेल परे हुनु पर्थ्यो। एकछिन है, धैर्य गरिदिनु ल, सुन्नु।
यिनी
राजबन्दी हो भने राजनीतिक दलका नाममा अथवा विरोधका नाममा, प्रदर्शनका नाममा मुद्दा लागेर जसरी दुर्गा प्रसाई त राजबन्दी जस्तो भएर गयो नि, जे भयो भने यो व्यवस्था फाल्छु भनेर गएको थिए, ठगीको आरोपमा गएको त होइन, उनले बैंक ठगका आरोप होलान् के होलान्, ती मुद्दा चले त होइन।
हो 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 होइन,
रवि लामिछाने चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि सहकारीमा को पैसा हिनामिना गरेको आरोप छ नि त। राजनीतिमा आएर स्वतन्त्र पार्टी भइसकेपछि, अध्यक्ष भइसकेपछि राजनीतिक प्रतिशोध भएर लागे त होइन नि, यो त अगाडिको हो होइन।
एकदमै होइन होइन, हो हो,
यो पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकारीको सम्बन्धै छैन कि खासमा भन्ने हो भने मैले देखेँ।
छैन छैन छैन। मैले एउटा कुरा भने,
अब उनी राजबन्दी कि सहकारी ठगबन्दी, आज राजबन्दीको जस्तो व्यवहार गरिरहेछ, भैरवाको जेलमा सुविधा भएन भनेका छन्।
म यो कुरा भन्छु, तपाईँले यो कुरा भन्छु म।
एकछिन अरू पनि होला नि त्यहाँ जेलमा, एसीका कुरा भए, शौचालयका कुरा भए, मानवाधिकारवादीका कुरा भए, बाबुरामका कुरा भए, हरेकका कुरा आए। अब त्यहाँबाट प्लेन चढाएर, कुनै कैदीले प्लेन चढाएर सरुवा गरे मैले थाहा पाएको छैन, प्लेन चढाएर यिनलाई यहाँ नखुल्याएर राख्यो, फेरि भिटामिन डीको कमी भएर अस्पताल ल्याइयो अरे, बिरामी भयो अरे।
हो,
ए बाबा, जेलमा बसेका अरू कति बिरामी होलान्, उनको चर्चा हुँदैन। यिनी के आरोप हो, राजबन्दी हुन् कि के, यो अलिक बुझ्न सकेन यो कुरा अलि आग्रह पूर्वाग्रह जस्तो देखिला, तर सत्य क्वेसन हो यो।
अब तपाईँलाई एउटा कुरा भन्दैछु म तपाईँलाई सत्य कुरा के बोल्छु भने, राजनीतिक प्रतिशोध भनेको के हो भन्नेतिर जाउँ पहिलो नम्बर। म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हो होइन। मैले तपाईँको चाहिँ राणाकालदेखि लिएर तपाईँको चाहिँ मल्लकालदेखि इतिहास पढेको छु। अहिलेका प्रजातान्त्रिक कालदेखि सारा काण्डहरू कति जेल नेल हामीले पनि भोगिया छ राजनीतिक केसमा। फेरि है, फेरि यी घन्टेहरूले फेरि यहाँ युवराज सबले जेल परेर त भन्छन्, फेरि यहाँ गाह्रो छ नि त, कुरा बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि मानौ म्यानमारमा आङसाङ सुचीलाई वर्षौँदेखि हिरासतमा राखेर नजरबन्द गरिएको छ। पाकिस्तानतिर पनि त्यो हल्ला आउँछ, कोही समाएर भन्छ, कोही गर्छ। यो चाहिँ एउटा राजनीतिक केस हो। राजनीतिक गतिविधि गर्यो, जनताको बिचमा जान लोकप्रिय भयो भनेर त्यसको राजनीतिक गतिविधिलाई निस्तेज पार्नको लागि दल खोल्न नदिने, राजनीतिक गतिविधि गर्न नगर्ने, नदिने, कार्यकर्ता बटुल्न नदिने, त्यसलाई थुनेर राख्छ कसैले। राजनीतिक इस्युले, राजनीतिक डरले यो पार्टीले देश खाने भयो, देशको राम्रो काम गर्ने भयो भनेर डराएर कुनै अर्को पार्टीले त्यो नेतालाई थुन्छ, अन्त बिना मुद्दा त्यसलाई राख्छ, नजरबन्दमा राख्छ भने त्यसलाई राजनीतिक प्रतिशोध भनिन्छ। त्यो एउटा घन्टे अपराधी ग्याङको त्यो राजनीतिक प्रतिशोध होइन। अर्को कुरा, रवि लामिछानेमाथि तपाईँको चाहिँ एकजना पीडितले होइन, हजारौँजना पीडितले जाहेरी लिएर गएका छन्। त्यो जाहेरी पुलिस कहाँ पुगेको छ? पुलिसको काम भनेको फौजदारी, मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम तपाईँको चाहिँ मुद्दा चलेको छ। पुलिसमा जाहेरी पुग्छ, पुलिसले जाहेरी हेर्छ र भन्छ सरकारी वकिललाई यस्तो यस्तो मुद्दा आयो, यो केस दर्ता हुन्छ हुँदैन भन्छ। सरकारी वकिलले दर्ता गर्न आदेश दिन्छ, त्यो मुद्दा दर्ता हुन्छ। दर्ता भएको मुद्दा तपाईँको चाहिँ अदालतमा पेस हुन्छ। अदालतले तपाईँको चाहिँ उसलाई धरोटीमा छोड्छ। तपाईँ 1 करोड धरोटी बुझाएर जानुहोस्, 55 लाख धरोटी बुझाएर जानुहोस्, तपाईँको अनुहार हेर्दाखेरि अब तपाईँलाई अहिले राखिराख्नु मिलेन, तपाईँले प्रमाण कहीँ कतै लुकाउनु पनि होइन, सिद्ध्याउनु पनि होइन। तपाईँको जमानी हामीले धरोटी राखेकै छौँ, तपाईँ निष्फिक्री घुम्नुहोस् जानुहोस् भनेर विभिन्न अदालतले जाँदाखेरि नमस्कार, न्याय मरेको छैन, हाई हाई न्यायमूर्ति भन्ने त्यो ठग, त्यो भिजिलान्तेका समर्थक। त्यसपछि जब अब तपाईँको चाहिँ उसले के गर्ने भने 1 करोड पैसा पनि तिर्ने। जस्तै एउटा कुरो तपाईँलाई म भनिदिन्छु, यदि मलाई कसैले बिना आरोप मलाई 1 करोड धरोटी तिर भने भए म त जेलमै गएर बस्छु नि भाइ, प्रमाणित भएको छैन, 6-8 महिना जेल बस्ने हिम्मत नगर्ने, बस्नु पर्छ नि त। 1 करोड तिरेर जय नेपाल हजुर,
अनि उनी मात्रै बस्ने कि धनराज पनि बस्ने, ऋषिकेश पनि बस्ने,
मेरो कुरा सुन, म यो कुरा भन्छु, न्याय मरेको छैन भन्ने हो नि। अनि त्यसपछि जब अदालतले त उसलाई धरोटीमा सबैतिर छोडेपछि कुन चाहिँले लायो, कुन वकिललाई पैसा चाहिएको थियो, डलर थियो, पाखुरा सुर्केर मलाई 1 रुपियाँ नखाने मान्छेले यत्रो तिराउने हुँदैन, मलाई बाहिरै राख्नुपर्छ भनेर रवि लामिछाने पाखुरा सुर्केर गए। त्यहाँ गएपछि अदालत उच्चले हेरो, ए तँलाई त जेलमा राख्ने हो, कुन दिमाग खुस्केको सड्केको न्यायाधीशले गर्यो कि कसले गर्यो, तँलाई यसरी बाहिर निकालेको रहेछ, हेर केटो, एकचोटि तँलाई मौका दिएको रहेछ, तँलाई त खोरमै हाल्नुपर्ने मान्छे जस्तो अनुहार मात्रै हेरेर हुन्छ, त ठगै होस् नि, तँलाई निर्दोष भन्न सक्ने आधार भएन भनेर च्याप्प समाएर घरमा बसेको मान्छेले समाएर उच्चमा लगेर उच्चले चाहिँ आदेश दिएर जेल हालेको हामीले नदेख्या हो र। त्यतिले मात्रै पुगेन। त्यसपछि ए जिल्लाले मलाई त्यत्रो छोडेको, निर्दोष भनेर मलाई धरोटीमा छोडेको मान्छेलाई त उच्चले मलाई जेल हाल्ने, सर्वोच्च जान्छु म त, मलाई हेप्ने भनेर बन्दी प्रत्यक्षीकरणको रिट हाले।
सर्वोच्चले हाल्ने?
मलाई त्यही बेला मलाई एकजना क्वेसन सोधेको थियो, रवि लामिछाने के हुन्छ भन्दा मैले भनेको थिएँ रवि लामिछाने जेल जान्छ, किनभने तपाईँको चाहिँ छविलाल जोशीको नजिरका आधारमा रविलाई मुद्दा तयार भयो, रवि र छविको क्याटेगोरी एउटै हो, यी दुइटै सहकारीमा थिएनन्, तर सहकारीको नभए पनि यिनी गोर्खा मिडिया नेटवर्कको कार्यकारी जिम्मेवारी भएको कारण यी कारवाही परेका हुन्। सत्य कुरा त यो।
अब साना पाइलामा त 1 करोड लिएकै रहेछ रवि लामिछाने भन्ने केटोले, त्यो त प्रष्टै भइसक्यो। त्यसले गर्दाखेरि छविलाल जोशीकै नजिरका आधारमा मुद्दा दर्ता भएको, छविको रिट पनि बन्दीको रिट खारेज भएको हुनाले यही नजिरमा रवि जेल जान्छ भनेर रिपोर्टर्स क्लबमा मैले बोलिरहेको थिएँ, यिनी गए। त्यही भएर रवि लामिछानेलाई चाहिँ सर्वोच्च र उच्चको आदेशमै उनी जेल गएको हुनाले यसलाई या केपी ओली, शेरबहादुर देउवा या रमेश लेखक, युवराज सफल, गगन थापा, विश्वप्रकाश या उमेश सुवेदी कसैले गरेर उसलाई जेल हालेको होइन। नेपालको रवि लामिछाने जेल हालेको हुनाले यहाँ राजनीतिक प्रतिरोध छैन। अब तपाईँको कुरामा आएँ म फेरि, अब धनराजको कुरा आयो, यो मैले फेसबुकमा लेखा पनि थिएँ, सायद हेर्नु होला। अब म एउटा कुरा भन्छु, घन्टे अपराधी ग्याङका तस्करहरूलाई म भन्छु, सुन कान खोलेर, युवराज सफल डराउने मान्छे होइन, हो भने होइन नि होइन भनेर कमेन्ट लेख तल, भरे म पढ्छु, नडराइकन मुटु हुल गरेर म पढ्छु, मलाई कुनै बात छैन। अब जसरी हिजो रवि लामिछाने भन्ने केटोलाई पासपोर्ट मुद्दामा प्रचण्ड सरकारले सफाइ दियो कि होइन? हामी राष्ट्रपतिको मुद्दामा राष्ट्रपति रामचन्द्र पौडेललाई सपोर्ट गर्छौँ, भोट हाल्छौँ, तर हाम्रो रवि दाईमाथि लागेको मुद्दा फिर्ता गर, मुद्दा नचल्ने निर्णय गर भन्दाखेरि अनि महाधिवक्ता कार्यालयले त्यही दिन मुद्दा नचलाउने निर्णय गरेर त्यही दिन गएर भोट हाल्ने घन्टे अपराधी ग्याङको सरदार अनि घन्टे ग्याङको अपराधी हामीलाई सराप्ने, अनि यो के हो त? सत्तामा हुँदाखेरि रवि लामिछानेले बचायो कि होइन? अर्को उदाहरण म दिन्छु, जुन बेलामा सूर्यदर्शन सहकारी घटना प्रकरणमा आरोपितहरूलाई बयान लिइँदै थियो, कोही जेल जाँदै थिए, कोही धरौटीमा खोल्दै थिए, त्यो बेलामा रवि लामिछाने पनि सहकारी ठग गृहमन्त्री भयो कि होइन? अनि केपी ओली र प्रचण्डले एउटा सहकारी ठगलाई लगेर गृहमन्त्री किन बनाएको त? अनि कोही सत्तामा हुँदा पासपोर्ट काण्ड चल्दैन यो मुद्दा भन्ने, पछि धन्न मैले म जस्तो मान्छे जन्मे जीवित थियो र सर्वोच्च मुद्दा हालेर अहिले पनि विचार दिनु छ, मुद्दा अब कुन बेला फैसला हुन्छ, यी जेल जाँदैछ यताबाट यिनलाई फेरि लगेर खोरमा थुन्दैछु म। त्यसपछि अब त्यो भनिसकेपछि के भयो भने रवि लामिछानेलाई अब तपाईँको चाहिँ पासपोर्ट काण्ड सक्यो। अनि फेरि यिनी के गरे भने अब ओलीले फेरि के भने होइन रवि लामिछानेको मुद्दै परेको छैन, आइजिपी पनि मुद्दै परेको छैन भन्ने, दुनियाँ बचाउने दुनियाँ तिकडम गरे। जुन दिन रवि लामिछानेको राजनीतिक औचित्य सक्यो, अरू अरू पार्टी सुविधाजनक भए, रवि लामिछाने घन्टे पार्टीको सिट बाँदरको पछि लौरो हतियार भयो। त्यसपछि रवि लामिछानेलाई त्यही आइजिपीले भएकै बेला मुद्दा चलाएर जेलमा हाल्यो। हो, जसरी रवि लामिछाने भन्ने सहकारी ठग, दुईटा पासपोर्टधारी, दुईटा नागरिकताधारी, जुन दिन सत्तामा हुँदाखेरि उसले आफ्नो केस डिसमिस गर्यो, त्यही पावरमा धनराज गुरुङलाई छोडियो। अनि त्यसले रिस गरेर हुन्छ, मैले भन्न सुहाउँछ बरु, किन मैले कोहीसँग केही लिएको दिएको छैन नि त। तर रवि लामिछाने सहकारी ठग दुईटा पासपोर्ट बोकेकोले म राष्ट्रपतिलाई भोट त दिन्छु, तर मेरो पासपोर्टको मुद्दा नचलाउने निर्णय गराएर डिपी अर्याल चोर फटाइ यिनीहरू गएर मानवीयता कार्यालयमा गएर बकाइया यिनको मुद्दा नचलाउने निर्णय गरेर त्यो पढेर हेरेर बुझेर राष्ट्रपतिलाई भोट हाल्न गए। त्यसै गरी धनराजलाई जोगाइयो। अनि रविलाई जोगाउँदा ठिक हो नि घन्टे ग्याङलाई, अनि तिमीलाई बाउलाई जोगाउँदा चाहिँ तिम्रो टाउको दुख्ने। म अर्को कुरा पनि भनिदिन्छु, जसरी तपाईँको चाहिँ रवि लामिछानेको श्रीमती पनि यो सहकारी सङ्गठित अपराधमा यिनलाई पनि विपक्षी बनाएको तपाईँलाई थाहा छ। जसरी निकिता पौडेललाई रवि लामिछानेलाई मुद्दा चलाएर जेल हालेर निकितालाई बचाइयो, त्यसै गरी धनराजको बुढीलाई जेल हालिँदैछ, मुद्दै दर्ता भइसक्यो अस्ति भर्खरै, त्यसै गरी बचाइयो घन्टे ग्याङ, तिमीहरूलाई म जवाब दिन्छु। अर्को कुरा आयो ऋषिकेशको कुरा आयो। ऋषिकेशको पनि जसरी निकितालाई र धनराजलाई बचाइयो, त्यसै गरी ऋषिकेशलाई पनि बचाइयो। त्यसैले म के भन्छु भने यो केसमा निकिता पौडेल पनि जेल जानुपर्छ। मुद्दा चल्यो,
उहाँ त रविलाई बचाउन अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुराहरू पनि।
मेरो कुरा सुन्नु न, मुद्दामा निकितालाई पनि हाल्नुपर्छ, धनराजलाई पनि हाल्नुपर्छ, ऋषिकेशलाई पनि हाल्नुपर्छ। अब म दिन चाहिँ म तोक्दिनँ, केही दिनभित्रमा, केही हप्ताभित्रमा यी फट्टे सहकारी ठगहरू बाँकी मत्याहरू छन्, तिनीहरूलाई पनि युवराज सफलले कारबाहीको दायरामा ल्याउँछ
ल ठिक छ, अब
र तिनीहरूलाई पनि कारबाही गर्नुपर्छ। म यो भन्दिनँ। अनि रविलाई राजनीतिक प्रतिशोध भने, राजनीतिक प्रतिशोध भने यो तेरा श्रीमतीलाई छोडेको छ, धनराजलाई छोडेको छ। यहाँ यी मिलेर, यी काले काले खाउँ मिलेर खाउँ वाले
उहाँ त अन्तर्राष्ट्रिय अदालत उहाँ त अन्तर्राष्ट्रिय अदालत जाँदै हुनुहुन्छ त्यो।
नापेसर तिनले केही गर्दैनन्, केही गर्दैनन् तिनले।
ल ठिक छ, अब वज्रपातमाथि वज्रपात, म अन्तिममा छु।
हजुर,
अब रविलाई त यसरी राखिएको छ, प्रतिशोध भनेका छन्, बिरामी हुनुहुन्छ, भिटामिन डीको कमी छ, घाम देख्न नपाएर होला।
अर्को कुरा तपाईँले मैले अलिकति तपाईँले सम्झाउनु भयो, रूपन्देहीमा चाहिँ के रहेछ भने रवि लामिछानेलाई एसीदेखि लिएर सारा सुविधा दिएको रहेछ।
त्यसपछि त्यो कुरा कसैले पत्रकारलाई भन्यो, पत्रकारको डायरी पनि मैले पढेको थिएँ। अनि अब यो हावा कुरा होला म लेख्दिनँ भन्यो, गएर फोटो भिडियो कलेक्ट गरिसकेपछि पत्रकारले पब्लिस गर्यो, नत्र यहाँ प्रेस काउन्सिलले कारवाही गर्थ्यो होला, उजुरीप्रति केही भएन नि। जब त्यो समाचार प्रकाशन भएपछि रातारात लामिछाने केटोले एसीहरू सारा सुविधा फिर्ता गरेछ। अनि पछि अनि यस्ता हुन्छ रवि लामिछाने को त? अर्को त कुरा अघि तपाईँले प्रश्नमा उठाउनु भएको थियो, किनभनेदेखि चाहिँ नेपालमा रवि लामिछाने भन्ने सरकारी ठगमा चाहिँ जेलमा छ, हजारौँ कैदीहरू छन्, तिनको स्वास्थ्यको बारेमा चिन्ता होइन। त्यो मानव अधिकार नामको दानव अधिकार ठग अन्तर्राष्ट्रिय अदालतमा गएर अब मैले कुनै दिन बोल्छु पऱ्यो भने यो तपाईँको चाहिँ अमेरिकन डलर खाने यो मानव अधिकारवादी, मानव अधिकार खोल ओढ्ने यो दलाल, यो तस्कर माफियाहरू कैलालीमा त्यत्रो चाहिँ कैदीहरूको भिडन्तहरू मान्छे मरो, त्यहाँ यो चोरहरू यो दलाल किन बोल्दैन? यो मानव अधिकार यो दानव अधिकार ठग आयो हो, खुलेआम पीडितबाट पैसा खाने अनि पढ्नु म सिधाउँछु, न्याय नदिने, अनि जेलभित्र यत्र मान्छेहरू छन् तिनका बारेमा यसले किन बोल्दैन?
अरूलाई vitamin D, vitamin C, A के पुगे।
अनि सबैको चिन्ता हुँदैन कि गृहमन्त्री हुनुपर्ने, अरू जेलमा रहेका अरू मान्छे मान्छे होइन र? त्यसै गरी यो मानव अधिकार आयोग खारेज गर्नु, यो ठगहरू लुटेर हत्या र बलात्कारीलाई बचाएर पैसा खाने निकाय हो यो मानव अधिकार आयोग।
अब अन्तिममा वज्रपातमाथि वज्रपात रास्वपालाई मात्रै हुनुपर्ने।
हजुर
2 वर्ष अगाडिको उपराष्ट्रपति इन्दिरा राणाको केसलाई फेरि बिउताइएको छ।
हजुर।
संवैधानिक परिषदमा बहुमत नपुगेको नाममा सांसदहरूलाई खाली पानामा हस्ताक्षर गरेर उपसभामुख फाल्ने खेल भइरहेछ। यो खेलमा काङ्ग्रेसमा फेरि रवि फस्न लागेको भनेर आरोप लागेका गगन र विश्वहरू चाहिँ मौन छन्, यो गर्न हुँदैन, यो राम्रो काम होइन भनिरहेछन्। शेखर त इन्दिरा राणासँगै फोन गरिराखेका छन् काङ्ग्रेसभित्र, यो देख्नुभयो। नाउपामा त्यस्तै छ, एक्लै बाँकी छिन् रञ्जिता, अरू एकातिर छन्। उपेन्द्रको पार्टीमा त्यस्तै छ, उपेन्द्रलाई फेरि त्यो गौरको घटना ल्याएर टाउकोमा झुन्डाइएको छ। इन्दिरा राणालाई चाहिँ पेलेको पेलै गर्ने एउटा लेटर हेड दुरुपयोग भएकोमा मान्छे बेचेका मन्त्री छन्, मान्छे बेचेका भिजिट भिसामा सेटिङ गरेका मन्त्री छन्, राजीनामा दिनु नपर्ने, यस्तो पनि हुन्छ त युवराजजी?
अब यसको जवाफ म तपाईँलाई यसको जवाफ सिधै दिन्छु।
उपसभामुख किन हटाउनु पर्यो?
पहिलो नम्बरमा इन्दिरा राणालाई पदमुक्त गर्न माग गर्ने मान्छे युवराज सफल हो। लिखित रूपमा निवेदन आज 6-8 महिना अगाडि नै त्यो निवेदन दर्ता बकाइदा मैले सभामुख कहाँ गरेको छु र सभामुखले पनि प्रहरीले अनुसन्धान गर्न आदेश दिएर भित्रभित्र यो विषयमा अनुसन्धान हुँदै थियो। पहिला उजुरी दिएको थियो, अहिले वर्तमान प्रधानमन्त्री केपी ओली सहित वर्तमान उपसभामुख इन्दिरा राणा मगर, डिपी अर्याल, रमेश लेखक सहित 16 जना व्यक्तिका विरुद्धमा भिआइपी उजुरी दिएर त्यो काठमाडौँ परिसरमा हुलाकबाट चाहिँ दर्ता भएर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। त्यो कुरा मिडियामा पनि आयो, मैले दिएको पनि हो। प्लस मानव बेचबिखन ब्युरोमा पनि मेरो उजुरी चाहिँ पेस भएको छ जाहेरी। त्यो आधारमा डिपी अर्याल, इन्दिरा राणा, प्रधानमन्त्रीको चाहिँ त्यो स्पेन जाने मान्छेहरू सबै विषयमा अहिले युवराज सफलको जाहेरीका आधारमा अनुसन्धान अगाडि बढिरहेको छ। र होला तपाईँले भने जस्तो अब यी सत्ताधारीहरूले संवैधानिक परिषदमा चाहिँ आफ्नो बहुमत पुर्याउनलाई के गरे कसो गरे मौका फाइदा उठायो होला। इन्दिरा राणाले यदि 5 जना 4 जना मान्छेलाई अमेरिका असम्बन्धित मान्छेलाई अमेरिकामा लानको लागि अन्तर्वार्ता लिइदियो भने पत्र नपठाएको भए यिनले गर्थे होला। यी पार्टीहरूले जोसुकै होस्, तपाईँ नै भए पनि म भए पनि मान्छे सिद्ध्याउनु पर्यो भने पहिला उसो के हुन्छ, कमजोरी हेरिन्छ। अनि त्यो कमजोरी चाहिँ केपी ओलीको आदेशमा, प्रचण्डको आदेशमा भएको हो त। त्यो गल्ती उनले गर्यो भने त्यसको सजाय भोग्नुपर्छ। मानव तस्करी मुद्दामा इन्दिरा राणालाई जेल हाल्नुपर्छ। अनि रमेश लेखक भिजिट भिसामा दिनको 50 लाख बन्ने यो देशद्रोहीलाई चाहिँ तपाईँको उन्मुक्ति दिने नदिने? किनभने हिजो के कुरा भयो भने हिजो लगभग तपाईँको हाम्रो आइआइबीका प्रतिनिधिहरू पनि त्यहाँ हामीले अनुसन्धानको लागि हामीले पठाएको थियौँ। त्यहाँ के कुरा भयो भने चाहिँ अब इन्दिरा राणालाई कारवाही गर्ने भए चाहिँ रमेश लेखक प्रधानमन्त्री स्वयंमाथि चाहिँ उठेको छ। अब प्रधानमन्त्री त प्रधानमन्त्री भइहाल्यो, ठिक छ, पख्नु मेरो कुरा सुन्नु न, प्रधानमन्त्री प्रधानमन्त्री भइहाल्यो, रमेश लेखकलाई कारवाही गर्नुपर्छ, अरू बारेमा अनुसन्धान गर्नुपर्छ भनिसकेपछि अब भुटानी शरणार्थी प्रकरणका आरजु म्यामहरू करोडौँ घिच्ने यस्ता फटाहरू चाहिँ मन्त्री हुने यो विषयमा कुरा उठेपछि अहिले एक त उपसभामुख देश बाहिर पनि भएको कानुनी कुराहरू पनि हुन्छ, यता यो लफडा परेपछि अहिलेलाई सबैले तपाईँले यति कुरा भन्छु म, आइआइबीले के प्राप्त गर्यो भने उनीहरूले खाली पन्नामा सबै हस्ताक्षर पुग्ने गरिसके।
अब साटासाट त गर्दैनन्।
उपसभामुखलाई फाल्न पर्ने हस्ताक्षर जति चाहिने हो 2/3 चाहिने त्यो उनीहरूले बनाएर खल्तीमा हालेर बसेका छन् उनीहरू, बुझ्नुभयो? अब मेरो लाइन सुन्नुहुन्छ तपाईँ के भन्यो भने मानव तस्करीमा संलग्न केपी ओलीमाथि अनुसन्धान हुनुपर्छ, उसलाई पनि जेल हाल्नुपर्छ, रमेश लेखकलाई पनि हाल्नुपर्छ, तपाईँको चाहिँ डिपी अर्याललाई पनि हाल्नुपर्छ, त्यसपछि आएर इन्दिरा राणालाई पनि हाल्नुपर्छ। यिनले अब साट्छन् कि भन्ने डर छ। तर फेरि अर्को कुरा म तपाईँलाई भनिदिन्छु, यो साट्न नदिने यिनलाई कारवाही गर्न सक्ने ब्रह्मास्त्र चाहिँ फेरि युवराज सफलको हातमा छ। त्यो युवराज सफलले छोडिसकेपछि भोलि सबैलाई जेल हालिन्छ। यी कोही कसैलाई मैले यो व्यक्तिलाई छोड्नुपर्छ, यसलाई भन्यो भने मलाई यो तपाईँ कार्यक्रमबाट तपाईँले मलाई गला हत्यारा बाहिर निकाल्दाखेरि पनि म तपाईँलाई नमस्कार खुट्टा ढोक्छु। म तपाईँको, मैले कसैलाई बचाउने भन्यो भने मलाई बहिष्कार गर्न जनताले तिरस्कार गर। म भन्छु यी सबैलाई कारवाही गर्नुपर्छ आवाज मैले उठाएको। प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ गृहमन्त्री, वर्तमान उपसभामुखदेखि डिपी अर्याल, यी सबैलाई कारवाही गर्नुपर्छ। यिनलाई दायरामा युवराज सफलले ल्याउँछ।
तर काङ्ग्रेसमा गगन विश्व र शेखरहरूको साथ नभएर हस्ताक्षर दुई तिहाई नपुगेपछि त पछि हच्के त यिनीहरू खै के हो त उनीहरूको, खै मौन छन्, यो गर्नु ठिक होइन भनिरहेछन् गगन विश्व र शेखरहरू।
होइन, त्यो कुरा होइन, त्यो होइन, होइन, त्यो त उसै पनि गगनहरूलाई अब राष्ट्रसभाका भिजिलान्तेहरूले खेदिराखेका छन्, त्यहाँबाट बच्नको लागि नाटक मञ्चन हो, हस्ताक्षर सबैले गरिसकेका छन्, यसमा कुनै पनि डाउट छैन।
हो, हटाउँछन्, साटासाट हुँदैछ भन्छन् नि त भिजिट भिसा र स्पेन।
हटाउँछ यसमा त म दिन्न। इन्दिरालाई यिनले महाअभियोगबाट हटायो भने पनि रमेश लेखक 50 लाख दिनको गन्ने मान्छेलाई मैले छोड्छु होला, केपी ओलीलाई मानव तस्करलाई मैले छोड्छु होला।
ल ठिक छ।
त्यो अस्त्र मसँग छ, ब्रह्मास्त्र मसँग छ, म कसैलाई छोड्नेवाला छैन।
अब अन्तिममा अघि नै मैले यो कुरा उठाएको छु पृष्ठभूमिमा, लिपुलेख पासबाट फेरि व्यापारिक नाका खोल्न भारत र चीनको सहमति भएको छ।
हजुर,
एस जयशङ्कर र चिनिया विदेश मन्त्री वाङीको बीचमा त्यो सहमति भएको कुरा बाहिर आएको छ, जहाँ नेपाल पक्ष त्यहाँ अब्सेन्ट छ, त्यो नेपालको भूमि हो। यसअघि पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा नेपालको आँखा छलेर दुईटा देशले यसै गरे, अहिले पनि यसै गरे, सरकार बेखबर छ। एउटा उखान छ नि, दुईटा हात्ती लडे भने पनि मकैबारी ध्वस्त हुन्छ, दुईटा हात्ती प्रेम लाभ गरे भने पनि मकैबारी ध्वस्त हुन्छ।
हो,
भारत र चीन लड्दा पनि नेपाललाई खतरा, भारत र चीन मिल्दा चाटाचाट गर्दा पनि नेपाललाई खतरा। आज उनीहरू लसक्कै टाँसिएका छन्, नेपालको भूमि प्रयोग गरेर लिपुलेखको बाटो मार्फत व्यापारिक केन्द्र बनाउन खोज्दैछन्। यस्तो बेला नेपाल सरकार बेखबर छ। उनीहरू मिलेर नेपाललाई बाइस गरेर बाइपास गरेर गऱ्यो भने के हुन्छ?
तपाईँले एकदम सान्दर्भिक कुरा उठाउनुभयो। आजभन्दा 10 वर्ष अगाडि म फर्किन चाहन्छु। त्यो बेलामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी भर्खरै सायद भूकम्प पछिको नाकाबन्दी खेप्दै थियौँ। त्यो बेलामा त्यो सम्झौताको कुरा आयो। आइसकेपछि त्यतिखेर म मोहन वैद्यलाई 33 दलीय मोर्चाबाट निष्कासन गरेपछि बनेको मोर्चाको विशेष समितिको सदस्य तथा प्रवक्ताको भूमिकामा थिएँ म। र मैले नै मिडियालाई इन्भाइट गरेर यो अस्ति भर्खरै एकजना भैरव रिसाल भन्ने पुरानो पत्रकार, वरिष्ठ पत्रकार, अग्रज विद्वान व्यक्तित्व चाहिँ बित्नुभयो। उहाँ लगायत के शिवाकोटी हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ, 3-4 जना बुद्धिनारायण श्रेष्ठ लगायतका विद्वानहरूलाई बोलाएर 33 दलीय मोर्चाको कार्यक्रममा म आफ्नै सञ्चालनमा त्यो एउटा कार्यक्रम गरेर लिपुलेख नेपालको भूमि हो भनेर हामीले राजनीतिकदेखि ज्ञापन पत्र बुझाउने दुनियाँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। हामीले त्यतिखेर त्यो विरोध गरेर तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर ध्यानाकर्षण गराइसकेपछि सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ चाइनालाई अघि भन्नुभयो त्यो लेटर बुझाइसकेपछि, त्यो लेटर गइसके कूटनीतिक पत्र नोट दिइसकेपछि चाइना ब्याक भएको थियो।
कूटनीतिक नोट
यो कुरा म तपाईँलाई आजभन्दा 10 वर्ष अगाडि तपाईँले इतिहास हेर्नुहोस्, त्यो बेलाको समाचार, त्यो बेलाको मिडिया हेर्नुहोस्, युवराज सफलले नै कान्तिपुरमा धरिआएको थियो, विभिन्न मिडियामा त्यो कुरा आएको छ। राष्ट्रियताको लागि म लडेको मान्छे। अर्को कुरा तपाईँले भने जस्तै के हो भने नेपाल र भारत तपाईँको छिमेकी हो, चिन पनि छिमेकी हो। अब जग्गा नेपालको, अनि भारत र चिनले मनपरी गर्न मिल्दैन। यदि तिनीहरूलाई आवश्यक छ भने उनीहरूले हाम्रो गभर्मेन्टलाई भन्नु पर्यो। मैले अघि भैरव रिसालको कुरा किन जोडेँ भने त्यो ठाउँमा जनगणना गर्ने मान्छे भैरव रिसाल, त्यही भएर जिउँदो साँची प्रमाणलाई बिचरा उहाँ हिँड्न नसक्ने मान्छेलाई पनि बल्ल बल्ल दुःख गरेर आएर उहाँले बोलिदिनु भएको छ, त्यो मिडियामा खोज्न पाइन्छ।
अहिले त दिवंगत भइसक्नुभयो।
उहाँले जनगणना गर्न गएको मान्छे हो। लिपुलेख भनेको हाम्रो भूभाग हो। हाम्रो भूभागमा इन्डिया र चाइनाले मोज मस्ती गर्दाखेरि यो देशको राष्ट्रवादी प्रधानमन्त्री केपी ओली भ्रष्ट दलाल तस्कर माफियाको नाइकी किन बोल्दैन? प्रधानमन्त्री तपाईँको चाहिँ राष्ट्रवादी भने होइन। केपी ओलीले अहिले यसको विरोध गर्नुहोस् त। केपी ओलीको गिरिबन्धुलाई मान्छेले बिर्सेलान्, 2-4 महिना 6 महिना बिर्सिन्छ क्या?
अनि उनी चीन पनि जाँदैछन्, भारत पनि जाँदैछन्, कुरा उठाउँछन् त यो कसरी के मुख देखाउनु जाने अब?
यिनले होइन उठाउँछ, उठाउनु पर्यो प्रधानमन्त्रीज्यूले। ल हामी यो सबै कुरा बिर्सिन्छौँ। मैले तपाईँको मिडियाबाट भन्दैछु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रेस नोट निकाल्नुपर्छ कि पर्दैन? कि पिसाब फेरिन्छ? तपाईँलाई अझै सत्तामा बस्न मन छ? नेपालमा कुन चाहिँ पार्टी तपाईँको राष्ट्रवादी छ? सबै देशद्रोहीहरू पश्चिमा र दक्षिणा छन् नेपालमा सत्ता बनाउने। कहिले अमेरिकाले बनाइन्छ? अमेरिकाले बनाएको सत्ता, पश्चिमाले बनाएको सत्ता दक्षिणाले ढालिदिन्छ, दक्षिणले बनायो भने पश्चिमले ढालिदिन्छ। उत्तरको खासै नेपालको सत्ता निर्माणमा उत्तर छिमेकीको भूमिका छैन। तर चाइनालाई म खबरदारीका साथ भन्छु, यदि यो अन्तर्वार्ता कसैले सुन्छ भने चाइनिज भाषामा चिनिया दूतावासमा लगेर सुनाइदिन मेरो आग्रह। यदि चाइनाले नेपालको भूभागमा आँखा गाड्छ र हामीलाई नसोधिकन हाम्रो भूभागलाई कब्जा गर्छ भने फेरि तिब्बतका विषयमा हामी बोल्छौँ, हामी बोल्नु पर्ला। अनि इन्डियाले हाम्रो भूभागमा मन परी गर्छ भने काश्मीरको विषयमा, काश्मीर विवादको विषयमा अब नेपाली जनता बोल्छ। अहिलेसम्म हामीले एक चीनको नीतिलाई हामीले मानेका छौँ, होइन, हाम्रो नेपाल सरकारले मानेको छ। जम्मू काश्मीरको विषयमा पनि हामीले केही पनि बोलेका छैनौँ, यो भारतको आन्तरिक मामिला भनेको छौँ। अनि हाम्रो भूभाग मिच्छ भने यी देशद्रोहीहरू, यी देशका पक्षमा हामी बोल्नुपर्छ भन्ने छैन। म यो कार्यक्रमबाट भन्न चाहन्छु, कम्ती पनि त हजारौँ नेपालीले यो कार्यक्रम हेरिरहेका हुन्छन्, यो मध्ये कोही न कोही चाइनिज भाषा, इन्डिया भाषा, हिन्दी जान्ने मान्छे त होला। यो कुरा सुनाइदिनको लागि म अपिल गर्न चाहन्छु र अहिले केही कुरा भन्न चाहन्न। अब म यो समय पनि तोक्न चाहन्न। उपयुक्त समयमा भारत र चीनले गरेको यो दादागिरी, यो मन परे, यो भाँडभैलो तन्त्रका विरुद्धमा युवराज सफलले गर्नुपर्ने दायित्व पुरा गर्छ। आम नेपाली देशभक्त नेपाली नागरिकलाई भारत र चीनको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनको विरुद्धमा उभिनको लागि म अपिल गर्न चाहन्छु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा समेत विषय उठाएर बोल्ने मौका दिनुभयो। धन्यवाद, नमस्कार।
हस्।